नमस्ते भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ कम्प्लेक्स नम्बरका क्वाड गर्नेछौँ र यो क्वाडमा हामीले जति पनि क्वेसन लिएका छौँ त्यो अहिलेको एक दुई सालको भित्र चाहिँ हाम्रो इन्ट्रान्स इक्जामहरूमा आइसकेका क्वेसनहरू छ र यो क्वेसनहरू हाम्रो आइओई, कम्प्लेक्स इक्जाम, केयु र पियुहरूका इन्ट्रान्स इक्जामहरूमा आएका क्वेसनहरू छन् है। सो यो क्वेसनहरूलाई चाहिँ हामीले सल्भ गर्नभन्दा अघि चाहिँ म के रिकमेन्ड गर्छु भने तिमीहरू पहिला यो च्यानलमा हालेको एउटा सर्टकट भनेर प्लेलिस्ट बनाएको छु, त्यस प्लेलिस्टका चाहिँ भिडियोहरू हेरेर आऊ है। किनभने म चाहिँ यो भिडियोमा चाहिँ क्वेसन सल्भ गर्दा तिमीहरूलाई चाहिँ के भन्छ, कतिपय क्वेसनहरू म चाहिँ सर्टकट युज गरेर सल्भ गर्छु अनि त्यो सर्टकट युज गरेर चाहिँ हामी कसरी टाइम म्यानेजमेन्ट गर्न सक्छौँ भनेर त्यो पनि हामी हेर्छौँ है। त्यही भएर तिमीहरू चाहिँ के भन्छ, यो भिडियो हेर्नभन्दा अघि त्यो सर्टकट सिरिज हेरेर आऊ है। ल अब हामी चाहिँ क्वेसनतिर लागौँ। सो फर्स्ट क्वेसन हामीलाई के भनेको छ, the smallest positive integer n for which 1 minus iota by 1 plus iota को होल पावर चाहिँ n square equal to 1 छ भनेपछि हामीलाई चाहिँ के भन्छ, n को भ्यालु चाहिँ सबभन्दा स्मलेस्ट पोजिटिभ इन्टिजर n को सबभन्दा सानो भ्यालु कुन हुन्छ जसले गर्दा यो इक्वेसन सेटिस्फाई गर्छ भनेर क्वेसन सोधेको छ है। हामीले के गर्ने, सबभन्दा पहिला हामी चाहिँ यो इक्वेसनलाई सल्भ गरौँ है। यो इक्वेसन हाम्रो के छ भनेपछि 1 minus iota by 1 plus iota। हामीले के भनेको छ, हामीले यहाँ चाहिँ डिनोमिनेटरमा आयोटा दिएको छ। हामीले के गर्ने, सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, डिनोमिनेटरबाट आयोटालाई हटाउनु पर्ने हुन्छ है। र त्यो हटाउनलाई हामी के गर्ने गर्छौँ, यसलाई रेसनलाइज गर्ने गर्छौँ। अब यहाँ प्लस छ भनेपछि रेसनलाइज गर्दा चाहिँ हामीले तलमाथि माइनसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई हामीले अलि सल्भ गर्दा चाहिँ माथिमा के आइदिन्छ, 1 माइनस आयोटाको होल स्क्वायर, दुवै सेम भएर तल हेर त 1 प्लस आयोटा मतलब a plus b a minus बीको फर्ममा छ भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। ए स्क्वायर मतलब 1 को स्क्वायर माइनस I square आयोटाको square है। अब यता एउटा कुरा हेरौँ त, हामीले एक स्टेप अझै सल्भ गरौँ त। अब यो हेर त माथिमा ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ, a square minus 2 iota plus iota square। अब हामीले हेर त iota equal to root under minus 1 दिएको छ भनेपछि आयोटा स्क्वायर इक्वल टु मलाई के हुन्छ, माइनस 1 हुन्छ। अनि चाहिँ हामीले के गर्ने, यो माइनस 1 चाहिँ हामीले आयोटा स्क्वायरको ठाउँमा चाहिँ हाल्दा के आइरहेको छ हाम्रो, हेर त माइनस 2 आयोटा, आयोटा स्क्वायरको ठाउँमा चाहिँ हामीले माइनस 1 हाल्दा यो आयो। फेरि तलमा पनि हामीले चाहिँ के भन्छ, आयोटा स्क्वायरको ठाउँमा चाहिँ माइनस 1 हाल्दै है। यो माइनसले प्लसले क्यान्सल भएर चाहिँ तलमा हामीलाई आइदियो माइनस 2 आयोटा बाई 2 आइदियो। 2ले 2 क्यान्सल भएर चाहिँ मलाई यो पुरा इक्वेसनलाई सल्भ गर्दा मेरो मात्र माइनस आयोटा आयो है। सो मलाई चाहिँ यति पुराको भ्यालु चाहिँ मेरो के छ, माइनस आयोटा छ। सो अब के गर्ने हामीले, यसलाई चाहिँ अब हामीले यो इक्वेसनलाई चाहिँ हामीले यो अब चाहिँ रिड्युस गरेर यस्तो फर्ममा चाहिँ लेख्दा चाहिँ हाम्रो के भइदिन्छ, माइनस आयोटाको पावर एन स्क्वायर एन square. अब योमा चाहिँ हामीले एनको भ्यालु यो चारटै अप्सनबाट एक एकपल्ट हालौँ र चेक गरौँ कि कुनको भ्यालु चाहिँ 1 दिइरहेछ। जस्तो म चाहिँ अब योमा स्मलेस्ट पोजिटिभ इन्टिजर भनेको छ अनि त्यही भएर म योबाट सबभन्दा सानोदेखि नै स्टार्ट गर्छु। जब चाहिँ म एन इक्वल टु 2 लिन्छु भनेपछि हेर त माइनस आयोटाको होल स्क्वायर या 2 को स्क्वायर 2 भनेपछि मलाई माइनस आयोटाको पावर चाहिँ 4 भइदिन्छ। यो पावर इभेन छ भनेपछि योबाट माइनस हटेर चाहिँ आईको पावर चाहिँ 4 भइदिन्छ, आयोटाको पावर 4 भइदिन्छ। अब आयोटा इक्वल टु मलाई के छ, रुट अन्डर माइनस 1को पावर 4 भइदियो। यहाँबाट चाहिँ मलाई के दिन्छ, माइनस 1को पावर स्क्वायर भइदिन्छ, मलाई 1 आइदिन्छ। अब यहाँबाट हेर्दा त हामीले चाहिँ सबभन्दा सानो यो चारटै अप्सनबाट कुन छ, 2 छ अनि स्मलेस्ट नै भनेको छ र 2ले गर्दा चाहिँ हाम्रो 1 आइरहेको छ, मतलब हामीले चाहिँ यो इक्वेसन सेटिस्फाई गरिरहेछ भनेपछि हाम्रो एन्सर चाहिँ डाइरेक्ट 2 आइदिन्छ है। अब 4 पनि हाल्दा चाहिँ हाम्रो के हुन्थ्यो, 1 आउँथ्यो, 6 पनि हाल्दा चाहिँ हामीलाई 1 नै आउँथ्यो, 8 पनि हाल्दा चाहिँ हामीलाई 1 नै आउँथ्यो। तर यहाँ चाहिँ क्वेसनले के भनिरहेको छ, स्मलेस्ट के, स्मलेस्ट पोजिटिभ इन्टिजर भनेको छ। यो चारटैबाट स्मलेस्ट कुन छ, 2 छ अनि सबभन्दा त्यही भएर चाहिँ मेरो एन्सर 2 हुन्छ है। अब अर्को क्वेसन हेरौँ त, अर्को क्वेसन हेरौँ। यो चाहिँ यहाँ अब हेरौँ त हामीलाई के भनेको छ, z equal to 1 plus iota दिएको छ अनि भनेको छ what is the modulus of, हामीले चाहिँ भनेको छ what is the modulus of z plus 2 by z है। हामीले सबभन्दा पहिला के गर्ने, यो इक्वेसनलाई चाहिँ सल्भ गर्ने, z plus 2 by z है। अब जेडको ठाउँमा हामीले 1 प्लस आयोटा युज गर्ने, 1 plus iota plus 2 by 1 plus iota। अब चाहिँ यसलाई हामीले के गर्ने, अलि सिम्प्लिफाई गर्ने है। सिम्प्लिफाई गरेपछि हाम्रो चाहिँ के आउँछ, 1 प्लस आयोटाको होल स्क्वायर प्लस 2 बाई यहाँ चाहिँ तलमा के आइदिन्छ, 1 प्लस आयोटा। अझै सल्भ गर्दा चाहिँ हाम्रो के आइदिन्छ, माथिमा ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ, a square plus 2ab plus b square अनि plus 2 plus 1 plus iota है। अब चाहिँ हामीले के पढाएको छौँ, यहाँ चाहिँ iota equal to root under minus 1 छ भनेपछि आयोटा स्क्वायर इक्वल टु मेरो के हुन्छ, माइनस 1 हुन्छ। फेरि म चाहिँ के गर्छु, 1 प्लस 2 आयोटा, आयोटा स्क्वायरको ठाउँमा चाहिँ म माइनस 1 युज गर्छु, plus 2 by 1 plus iota है। यो माइनस प्लसले यो दुवै क्यान्सल भएर मलाई के आइदिन्छ, 2 plus 2 iota by 1 plus iota। यहाँबाट हामीले चाहिँ 2 कमन लिइहाल्ने माथिबाट, अनि मलाई के आइदिन्छ, 1 plus iota by 1 plus iota। यो दुवैले क्यान्सल गर्दा मेरो एन्सर आइदिन्छ 2। अब चाहिँ यो मेरो 2 आयो है, तर मलाई के भन्नु छ, मोडुलस, यो त मेरो चाहिँ कम्प्लेक्स नम्बर नै आएको छ। म यो कम्प्लेक्स नम्बरलाई सी मानिदिएँ भनेपछि यो मलाई चाहिँ सी इक्वल टु चाहिँ 2 आयो है।
तर मलाई के भन्छ अब सी is equal to मलाई 2 छ, यसलाई चाहिँ म यो यसरी पनि लेख्न सकिन्छ, 2 प्लस 0 आयोटा पनि लेख्न सकिन्छ। अब यसको चाहिँ मोडुलस निकाल्दा चाहिँ मलाई के भइदिन्छ, रुट अन्डर 2 को स्क्वायर प्लस 0 को स्क्वायर is equal to मलाई आइदिन्छ 2 को स्क्वायर is equal to मलाई 2 नै एन्सर आउँछ है। म तिमीहरूलाई चाहिँ यो एक्स्ट्रा किन सल्भ गरेँ भनेपछि किनकि हामीलाई थाहा छ कि के भन्छ इफ हाम्रो नम्बर चाहिँ रियल छ, रियल मात्र छ, के भन्छ यताको हाम्रो जुन इमेजिनरी पार्ट छ त्यो 0 छ र के भन्छ नम्बर चाहिँ रियल प्लस पोजिटिभ छ भने, रियल प्लस पोजिटिभ छ भने त्यसको मोडुलस त्यही भइदिन्छ है, त्यसको मोडुलस पनि त्यही भइदिन्छ है। इफ चाहिँ हाम्रो के भन्छ यो चाहिँ हाम्रो रियल प्लस पोजिटिभ छ भने त्यसको मोडुलस पनि हाम्रो त्यही भइदिन्छ। तर मैले चाहिँ त्यो सल्भ गरेर हेराएँ, किनभने इफ चाहिँ इनकेस मलाई चाहिँ के भइदियो यहाँ चाहिँ 2 नभएर, मलाई चाहिँ के भन्छ -2 आइदियो भने त्यसको मोडुलस पनि त हामीलाई के भन्छ 2 नै हुन्छ। त्यही भएर मैले यो स्टेप गरेर तिमीहरूलाई हेराएँ है, किनकि इफ यहाँ माइनस आइदिन्थ्यो भने पनि -2 आइदियो भने चाहिँ त्यसको पनि मोडुलस हामीले चाहिँ 2 नै आउँथ्यो है। त्यही भएर मैले यो यति चाहिँ गरेर हेराएँ, नभए हाम्रो एन्सर त यहीँ निस्किसकेको थियो, किनकि रियल पनि छ र पोजिटिभ पनि छ भनेपछि डाइरेक्ट हामीले यही एन्सर आइदिन्थ्यो है, किनकि त्यसको मोडुलस is equal to त्यही भइदिन्छ if real र पोजिटिभ छ। ल अब चाहिँ अर्को क्वेसन हेरौँ त हामीले। अर्को क्वेसन हाम्रो के छ, यो चाहिँ हाम्रो कम्प्लेक्स इक्जाममा आएको क्वेसन छ। यस्तो खालको क्वेसनहरू कम्प्लेक्स इक्जाममा नै आउँछ कि, यो इन्डियन प्याटर्नको क्वेसन छ है। अब योमा हेरौँ त हामीले दुईवटा स्टेटमेन्ट दिएको छ र कुन दुवै कुन कुन राइट छ कुन कुन रङ छ भनेर भन्न खोजेको छ है के। यो धेरै सजिलो क्वेसन छ कि। अब यसमा चाहिँ हामीले के गर्ने, अब यसमा चाहिँ हामीले खासमा के गर्ने, यसलाई चाहिँ हामीले एउटा एउटा चाहिँ हेरौँ त। फर्स्टवाला स्टेटमेन्टलाई हेरौँ त हामीले के दिएको छ, त्यसको एलएचएस हामीलाई चाहिँ के दिएको छ, एलएचएस हामीलाई फर्स्टवालाको एलएचएस दिएको छ जेड इन्भर्सको होल कन्जुगेट भनेको छ है। जेड इन्भर्सको चाहिँ होल कन्जुगेट भनेको छ भनेपछि यसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ, जेड इन्भर्स छ भनेपछि मलाई चाहिँ 1 बाई जेड लेख्न मिल्छ, अनि यसको चाहिँ होल के भन्छ कन्जुगेट, अब के भन्छ 1 को कन्जुगेट, अब 1 चाहिँ माथिमा रियल छ भनेपछि 1 को कन्जुगेट 1 नै हुन्छ, तलमा चाहिँ के आइदियो जेड कन्जुगेट। अब यसलाई चाहिँ म के भन्छ यो तलमा जेड कन्जुगेट छ भनेपछि यसलाई माथिमा लेख्दा चाहिँ म के लेख्न सक्छु, जेड कन्जुगेटको इन्भर्स लेख्न सकिन्छ, जुन हाम्रो चाहिँ आरएचएससँग चाहिँ मिलिरहेछ, मतलब हाम्रो चाहिँ आरएचएससँग मिलिरहेछ भने स्टेटमेन्ट 1 चाहिँ हाम्रो ट्रु छ है। अब स्टेटमेन्ट 2 हेरौँ त। स्टेटमेन्ट 2लाई हामीलाई चाहिँ के भनेको छ, जेड इन्भर्स दिएको छ है, एलएचएसमा जेड इन्भर्स दिएको छ। अब यसलाई हामीले सल्भ गर्दा के हुन्छ, z into 1 by Z आइदिन्छ, जेड इन्भर्सको चाहिँ 1 बाई जेड आइदिन्छ, यो कटेर चाहिँ हाम्रो 1 आइरहेछ। तर हामीलाई चाहिँ के दिएको छ, आरएचएसमा चाहिँ हामीलाई के दिएको छ, यो हाम्रो चाहिँ आरएचएसमा हामीलाई के भन्छ जेड स्क्वायर दिएको छ है, मोडुलस जेडको चाहिँ मोडुलसको स्क्वायर दिएको छ, त्यो हामीसँग 1सँग चाहिँ इक्वल हुँदैन, त्यही भएर चाहिँ स्टेटमेन्ट 2 हाम्रो चाहिँ फल्स हुन्छ है। सो योबाट चाहिँ हामीलाई के आयो, स्टेटमेन्ट 1 ट्रु र स्टेटमेन्ट 2 फल्स, मतलब हाम्रो चाहिँ करेक्ट कुन छ, हाम्रो स्टेटमेन्ट 1 चाहिँ मात्र हाम्रो ट्रु छ है। अब चाहिँ अर्को क्वेसन हेरौँ त, 3 भयो, 4 नम्बर। यहाँ चाहिँ फेरि हामीलाई के भनेको छ, consider the following in respect with the complex number, त्यही भनेको छ। अनि यहाँ चाहिँ भनेको अब हेर त के भनेको छ, the difference of z and its conjugate is imaginary number. मैले चाहिँ जेड इक्वल टु एउटा के भन्छ कम्प्लेक्स नम्बर कुनै लिइरहेको छु, मतलब कुन कम्प्लेक्स नम्बर लिएँ, ए प्लस बी आयोटा। अब यसको चाहिँ कन्जुगेट मेरो के भइदिन्छ, मलाई ए माइनस बी आयोटा भइदिन्छ। अब के भनेको छ, difference of z and its conjugate, मतलब मलाई के भनेको छ, जेड माइनस जेडको कन्जुगेट मलाई चाहिँ इमेजिनरी आउनु पर्यो है। अब हामी त्यो हेरौँ त, 1 plus b iota minus 1 minus b iota. अब यसलाई अलिक सल्भ गरिदिँदा चाहिँ हाम्रो के आइरहेछ, b minus b iota a plus b iota minus a plus b iota, a एले क्यान्सल भइदिन्छ, यहाँ चाहिँ के भन्छ 2b iota. यहाँ पुरा चाहिँ हाम्रो यो के भन्छ प्योरली इमेजिनरी छ, यो हाम्रो स्टेटमेन्ट ट्रु भयो है। यो हाम्रो चाहिँ के छ आयोटा आइदियो भनेपछि हाम्रो इमेजिनरी छ। सो स्टेटमेन्ट 1 चाहिँ हाम्रो करेक्ट छ है। अब स्टेटमेन्ट 2 चाहिँ हेरौँ त के भनेको छ, sum of z and its conjugate is real. अब सम भनेको छ भनेपछि जेड प्लस जेड कन्जुगेटको चाहिँ हाम्रो हेरौँ त 1 plus b iota plus a minus b iota, यो क्यान्सल भएर चाहिँ हाम्रो 2a छ, यो पुरा हाम्रो चाहिँ रियल छ। हाम्रो यो स्टेटमेन्ट पनि हाम्रो चाहिँ ट्रु नै छ। मतलब हाम्रो योमा चाहिँ के आयो, 1 र 2 दुवै चाहिँ ट्रु भयो। सो हाम्रो एन्सर चाहिँ अप्सन चाहिँ सी राइट हुन्छ है। अब चाहिँ फिफ्थ नम्बरको क्वेसन हेरौँ त। यहाँ हामीलाई के क्वेसन दिएको छ, what is the modulus of complex number, अनि हामीलाई चाहिँ यो इक्वेसन दिएको छ है। यसको चाहिँ यो इक्वेसनको चाहिँ हामीलाई मोडुलस निकाल्न भनेको छ। सबभन्दा पहिला यो जुन हाम्रो यो इक्वेसन दिएको छ यसलाई चाहिँ अलिक सिम्प्लिफाई गरौँ त। यो इक्वेसन हामीले सिम्प्लिफाई कसरी गर्ने, 2n plus 1 लेख्न मिल्छ, फेरि यहाँ चाहिँ मलाई माइनस आयोटाको पावर 2n minus 1 लेख्न मिल्छ है। अब यसलाई चाहिँ अलि हामीले सिम्प्लिफाई गर्दा, जेनरली सिम्प्लिफाई गर्दा कसरी लेख्छौँ भनेपछि यहाँ आईको के भन्छ आयोटाको पावर 2n र यहाँ प्लस छ भनेपछि यसलाई चाहिँ हामीले आयोटा लेख्न मिल्छ। यहाँ त्यस्तै भन्छ माइनस आयोटाको पावर 2n भइदिन्छ र यहाँ के भन्छ माइनस छ भनेपछि तलमा पनि माइनस आयोटा आइदिन्छ है। अब के गर्ने, अब चाहिँ हामीले एउटा आयोटाले चाहिँ एउटा आयोटा काट्न मिल्छ। त्यसो भए चाहिँ मलाई चाहिँ के इक्वेसन आइदियो, अब मलाई आइदियो माइनस आयोटाको पावर 2n into minus आयोटाको power 2n।
मतलब यो चाहिँ आयो, यो चाहिँ माइनस माइनस बाहिर छ है, तर यो चाहिँ माइनस यो भित्र छ है, 2n को पावरको भित्र छ है। अब हेरौँ त यो पावर चाहिँ हाम्रो इभेन छ भनेपछि यो पावर चाहिँ हाम्रो 2n चाहिँ इभेन भयो, किनकि जुन पनि if odd नम्बरलाई पनि 2ले मल्टिप्लाई गर्छ भने चाहिँ हामीलाई इभेन नै दिन्छ। सो यो पावर इभेन छ भनेपछि माइनसकोमा चाहिँ पावर इभेन छ भनेपछि त्यो पनि हाम्रो पोजिटिभ नै भइदिन्छ। सो 2 आयोटाको पावर 2n into मलाई चाहिँ के आइदिन्छ, आयोटाको पावर 2n यहाँबाट पनि आइदिन्छ। सो यहाँबाट मलाई के आइदियो माइनस, अब हेर त हामीले चाहिँ दुवैको बेस आयोटा नै छ भनेपछि मलाई चाहिँ के आइदिन्छ, बेस बेस सेम छ भनेपछि पावर एड हुन्छ भनेपछि 2n plus 2n भनेको 4n आइदियो। मलाई चाहिँ यो 4n आइदियो भनेपछि अब हामीले चाहिँ के भनेको छ, यसको मोडुलस भनेको छ हामीले निकाल्न है। यसलाई चाहिँ अझै हामीले सल्भ गरिहालौँ, किनकि यहाँ 4n छ भनेपछि यसलाई अलिक अझै सल्भ गर्दा चाहिँ हाम्रो के आइदिन्छ हेरौँ त। म यसलाई चाहिँ के लेख्न सकिन्छु, माइनसलाई अहिले म बाहिर नै हालिरहेको छु है, माइनसलाई बाहिर हालिरहेको छु। यहाँ चाहिँ आयोटाको पावर, यो आयोटा छ है, आयोटाको पावर 4 र होल पावर चाहिँ मैले यसलाई चाहिँ n लेख्न मिल्छ है। अब चाहिँ हामीले हेरौँ त आयोटाको पावर 4 को चाहिँ भ्यालु हामीलाई कति आउँछ, if iota is equal to, if iota is, यहाँ चाहिँ यहाँ सल्भ गरौँ है, if iota is equal to मलाई रुट अन्डर -1 छ भने आयोटा स्क्वायर is equal to मलाई के आइदिन्छ -1। त्यही भएर आयोटा स्क्वायर यहाँ चाहिँ आयोटाको पावर 4 is equal to मलाई के आइदिन्छ -1 को होल स्क्वायर is equal to 1 आइदिन्छ। मतलब यो पुरा भ्यालु is equal to मेरो चाहिँ 1 आउँछ है। सो 1 को पावर n। अब हामीलाई थाहा छ n चाहिँ हाम्रो एउटा नेचुरल नम्बर छ। अब 1 को पावर जति पनि, इफ हाम्रो 1 को पावर 1000 भए पनि हाम्रो चाहिँ के भन्छ 1 नै हुन्छ। सो अब चाहिँ 1 को पावर n भनेको हाम्रो चाहिँ 1 नै भयो। अब हामीलाई चाहिँ यसको मोडुलस निकाल्न भनेको छ, यसको मोडुलस हाम्रो के भइदिन्छ भनेपछि -1 को मोडुलस भनेको हाम्रो चाहिँ 1 हुन्छ। सो हाम्रो चाहिँ एन्सर 1 हुन्छ। हामीले मिस्टेक यहीँ गरिदिन्छौँ के, यहाँ -1 आएको छ भनेपछि म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ के गर्छ -1मा चाहिँ टिक लगाएर आइदिन्छ है। होइन, हामीले चाहिँ के भनेको छ, यो त हाम्रो चाहिँ कम्प्लेक्स नम्बर आयो है। इफ मैले चाहिँ यो इक्वेसन is equal to म सी माने भने यो मलाई c is equal to -1 आयो। कम्प्लेक्स नम्बर भनेको हाम्रो चाहिँ खासमा के आयो -1 प्लस 0 आयोटा है। अब यसको चाहिँ मोडुलस निकाल्दा मलाई चाहिँ के आइदिन्छ रुट अन्डर -1 को होल स्क्वायर प्लस 0 को होल स्क्वायर भनेको मलाई के आइदिन्छ 1 प्लस 0 भनेको रुट अन्डर 1 भनेको 1 है। त्यही भएर मलाई चाहिँ 1 एन्सर आउँछ है। सो अप्सन बी चाहिँ हाम्रो राइट हुन्छ। हामीहरूले यो मिस्टेक गर्दै बस्छौँ। यो चाहिँ धेरै सिम्पल क्वेसनहरू अहिले सल्भ गरिरहेको छ, लास्ट लास्टमा गएर चाहिँ हामीले मिडियम खालको पनि क्वेसनहरू आएको छ। हामीलाई कम्प्लेक्स नम्बरबाट जहिले पनि सजिलै टाइपको क्वेसनहरू आउँछ है। जति पनि टाइपको क्वेसनहरू आएको छ मैले सबै इन्क्लुड गरेको छु है। यो 2-3 सालमा जति पनि टाइपको क्वेसनहरू आएको छ मैले सबै इन्क्लुड गरेको छु। त्यही भएर लास्टसम्म हेरेर हामीले चाहिँ स्टार्ट चाहिँ अलि इजीदेखि गरिरहेको छौँ, पछि गएर चाहिँ हामीले अलि मिडियम खालको क्वेसनहरू पनि छ जुन चाहिँ हामीले सल्भ गर्नु नै पर्ने हुन्छ है। ल अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त। अब हामीले चाहिँ 6 नम्बरमा के भनेको छ हामीलाई, यहाँ चाहिँ हामीले एउटा कुरा पहिला बुझ्नुपर्ने हुन्छ। पहिला यो इक्वेसन हामीलाई दिएको छ, यो इक्वेसन हाम्रो चाहिँ के भन्छ, मलाई के दिएको छ जेड इक्वल टु मलाई एउटा कम्प्लेक्स नम्बर दिएको छ र के भनेको छ यो जुन इक्वेसन छ त्यो के रिप्रेजेन्ट गरिरहेको छ है यतिबाट। त हामीले चाहिँ पहिला यो इक्वेसनलाई अलिक सल्भ गर्नुपर्ने हुन्छ। हेरौँ त हामीले z into z inverse plus modulus of जेडको whole square plus 4 z plus z inverse sorry z plus z conjugate minus 48 equal to 0। अब चाहिँ हामीले के पढाएको छु, एउटा फर्मुला हामीले के पढाएको छु, z into z conjugate equal to मलाई हुन्छ जेडको मोडुलसको होल स्क्वायर। भनेपछि म यो ठाउँमा चाहिँ पनि यो ठाउँमा पनि म के लेख्न सकिन्छु जेडको मोडुलसको होल स्क्वायर प्लस यो पहिलादेखि नै छ हाम्रो जेडको मोडुलसको होल स्क्वायर प्लस यहाँ चाहिँ के हुन्छ 4। अब जेड इक्वल टु मलाई के छ एक्स प्लस आयोटा why, अनि त्यसको conjugate if z equal to के भन्छ एक्स प्लस आयोटा छ भनेपछि त्यसको कन्जुगेट के हुन्छ एक्स माइनस आयोटा why. भनेपछि यहाँ चाहिँ मलाई प्लस मलाई के आइदिन्छ x minus iota y minus 48 equal to 0। यहाँ चाहिँ के गर्ने अब योले यो क्यान्सल गरेर मलाई के आइदिन्छ 2 मोडुलस जेडको मोडुलसको square plus 4 into 2x minus 48 equal to 0। अब चाहिँ यसलाई अझै हामीले सल्भ गर्दा यो के भन्छ हामीलाई के थाहा छ modulus of z equal to के हुन्छ भनेपछि योबाट root under x square plus y square भनेपछि मलाई चाहिँ मोडुलस अफ जेडको होल स्क्वायर इक्वल टु के भइदिन्छ x square plus y square. म यो चाहिँ यहाँ सब्स्टिट्युट गर्दा मलाई के आइदियो 2 को पावर, मलाई 2 को पावर के आइदियो sorry 2 into z square plus sorry x square plus y square. यहाँबाट मलाई के आइदियो 8x minus 48 equal to 0। दुवैबाट मैले 2 हटाइदिएँ भनेपछि मलाई के आइदियो x square plus y square plus 4x minus 24 equal to 0। अब यहाँबाट तिमीहरू चाहिँ पहिला एउटा कुरा हेर अनि त्यसपछि अगाडिको यहाँ सल्भ गर्ने है। तिमीहरूलाई एउटा के म चाहिँ बुझाउन खोजिरहेको छु, एकछिन है, मैले चाहिँ यहाँ पेज नै एड गरेको छुइनँ, यहाँ चाहिँ इरेज गरेर यहाँ चाहिँ म बुझाइदिइरहेको छु एकछिन है। यहाँ चाहिँ अलि इरेज गर्न थियो अनि तब बुझाइदिइरहेको छु म। तिमीहरूलाई चाहिँ म एउटा यहाँ ट्रिक भन्दैछु जसले गर्दा तिमीहरूले चाहिँ क्वेसन सल्भ गर्न अलिक सजिलो भइदिन्छ है। इफ हाम्रो चाहिँ इक्वेसन के भन्छ a x square plus b x y plus c y square plus d x plus e y plus f equal to 0 को फर्ममा छ भनेपछि हामीले के चेक गर्ने, यो जुन बी स्क्वायर छ, बी जुन चाहिँ एक्स वाईको कोएफिसिएन्ट छ b square minus 4ac हामीले चेक गर्नुपर्ने हुन्छ है।
4ac हामीले चेक गर्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ हामीले के चेक गर्नुपर्ने हुन्छ कि यो चाहिँ इफ के भन्छ b square minus 4ac less than चाहिँ 0 छ भने चाहिँ हामीलाई दुईवटा केस भन्छ कि इफ के भन्छ b square minus 4ac चाहिँ लेस देन 0 छ भनेपछि हामीलाई दुईवटा केस भन्छ। के के केस भन्छ भनेपछि त्यो चेक गरौँ। के भन्छ एउटा चाहिँ केस के भन्छ भनेपछि यसलाई चाहिँ यहाँ गरौँ त, किनकि यहाँ चाहिँ आइरहेको छ, यहाँ चाहिँ सल्भै गर्न मिल्दैन, यहाँ चाहिँ सल्भ गरौँ। के के केस भन्छ इफ ए र सी चाहिँ इक्वल है, यो ए र सी चाहिँ इक्वल छ र एउटा चाहिँ केस भन्छ कि ए र सी चाहिँ इक्वल छैन भनेर चाहिँ केस भन्छ। इफ ए र सी चाहिँ इक्वल छ भनेपछि, इफ ए र सी चाहिँ इक्वल छ भनेपछि हाम्रो चाहिँ के भइदिन्छ, हामीलाई सर्कल भइदिन्छ। इफ ए र सी चाहिँ इक्वल छैन भनेपछि इलिप्स भइदिन्छ, इलिप्स भइदिन्छ। र इफ के भन्छ अझै चाहिँ हामी बुझि नै हालौँ है। अब चाहिँ के भन्छ b square minus 4ac equal to 0 भयो भने चाहिँ हामीले के चेक गर्नु पर्दैन, यो डाइरेक्ट हाम्रो पाराबोला भइदिन्छ, पाराबोला भइदिन्छ। अनि if b square minus 4ac यो चाहिँ हाम्रो ग्रेटर देन 0 भइदियो भने चाहिँ हाम्रो चाहिँ केही चेक गर्नु पर्दैन, यो चाहिँ हाम्रो हाइपरबोला भइदिन्छ है, हाइपरबोला भइदिन्छ। सो हाम्रो केसमा के मैले के भने कि हामीले चाहिँ यस्तो इक्वेसन, यस्तो फर्ममा चाहिँ इक्वेसन दिएको हुन्छ जुनमा चाहिँ हामीलाई b square minus 4ac पहिला हामीले चेक गर्ने, अब त्यो चेक गर्ने कि हाम्रो चाहिँ लेस देन 0 आइरहेछ कि ग्रेटर देन 0 आइरहेछ कि इक्वल टु 0 आइरहेछ। इफ हाम्रो चाहिँ लेस देन 0 आइरहेछ भने हामी के चेक गर्ने, ए र सी चाहिँ इक्वल छ कि छैन। इफ ए र सी चाहिँ इक्वल छ भनेपछि त्यो सर्कलको इक्वेसन हो, इफ ए र सी इक्वल छैन भनेपछि इलिप्सको इक्वेसन हो। अब योमा चाहिँ चेक गरौँ त, हाम्रो योमा चाहिँ एक्स why छँदै छैन, हामीलाई एक्स why छैन भनेपछि हाम्रो चाहिँ के भइदिन्छ बी इक्वल टु 0 भइदिन्छ। र यहाँ चाहिँ के भन्छ ए इक्वल टु मेरो 1 छ र के भन्छ सी इक्वल टु 1 छ भनेपछि म चेक गर्दा चाहिँ मेरो के आइरहेछ b square minus 4ac भनेको मलाई के भन्छ 0 माइनस 4 इन्टु 1 आइदिन्छ भनेपछि मलाई लेस देन 0 छ, लेस देन 0 छ भनेपछि म लेस देन 0 छ भनेपछि मेरो यो केस आइदियो। यो केसमा अब चाहिँ के गर्ने यक्स मतलब मलाई चाहिँ ए र सी, ए इक्वल टु पनि 1 छ र सी इक्वल टु पनि 1 नै छ, ए र सी इक्वल छ भनेपछि मेरो यो के को इक्वेसन छ, सर्कलको इक्वेसन छ है। यहाँ चाहिँ अहिले तिमीहरूलाई बुझाउनलाई चाहिँ यति टाइम लागिरहेको छ है, किनकि तिमीहरूलाई चाहिँ पुरा कन्सेप्ट बुझाएँ, ट्रिकहरू बुझाएँ, त्यही भएर तिमीहरूलाई लागिरहेको छ कति टाइम लागिरहेको छ। तर मैले चाहिँ यसलाई तिमीहरूले चाहिँ सल्भ गर्दा यो चाहिँ तिमीहरूलाई विदिन 30 सेकेन्ड तिमीहरूले चाहिँ सल्भ गर्न सक्छ यो क्वेसन है। र यो क्वेसन चाहिँ तिमीलाई के भन्छ आइओईमा चाहिँ आएको क्वेसन हो है। त्यही भएर चाहिँ तिमीहरू चाहिँ यो म तिमीहरूले चाहिँ क्वेसन खासमा चाहिँ सर्कलको मात्र सोधेको छ, तर मैले तिमीहरूले चाहिँ तिनटैको लागि चाहिँ के भन्छ ट्रिक सिकाइदिएँ है। If parabola भए पनि, के भन्छ हाइपरबोला भए पनि, इलिप्स भए पनि, सर्कल भए पनि कसरी बुझ्ने भनेर ट्रिक सिकाइदिएँ, किनकि यो च्याप्टरमा मात्रै यो क्वेसन आउँदैन, तिमीहरूले चाहिँ अगाडि गएर तिमीहरू कोअर्डिनेट ज्योमेट्रीमा पनि यही यस्ता खालको क्वेसनहरू आउँछ है। सो यहाँबाट चाहिँ हाम्रो अप्सन सी राइट हुन्छ। अब अर्को क्वेसन हेरौँ त। यहाँ के भनेको छ हामीलाई, के भनेको छ which of the following, यहाँ चाहिँ पहिला कलर चेन्ज गरौँ। यहाँ के भनेको छ which of the following is the square root of यो भनेको चाहिँ यसको स्क्वायर रुट भनेको छ, मतलब मलाई चाहिँ के सोधेको छ कि यो जुन हाम्रो इक्वेसन छ त्यसको स्क्वायर रुट भनेको मलाई चाहिँ खासमा सोधेको छ square root 2a plus 2 root under a square plus b square, मलाई चाहिँ खासमा यो सोधेको छ है क्वेसनले। तर म चाहिँ के भन्छु यसलाई चाहिँ अब सल्भ गर्न थाल्छु भनेपछि यो अलिक धेरै ठुलो प्रोसेस भइदिन्छ क्या। तर अब अप्सनहरूलाई चाहिँ हेर्दा हामीले के गर्ने, यसमा चाहिँ अप्सन इलिमिनेसन मेथड म युज गर्छु कि इफ मैले चाहिँ इफ के भन्छ म यसको स्क्वायर रुट योबाट कुनै छ भनेपछि यसलाई स्क्वायर गर्दा मलाई त यही दिनुपर्ने हो नि, त म त्यही युज गर्छु। हेर त म अप्सन एलाई स्क्वायर गरिरहेको छु भनेपछि मेरो के आइरहेछ, एकछिन है, मैले के भने त्यो पहिला एकपल्ट अझै बुझौँ त। मैले के भने कि इफ यसको स्क्वायर रुट यो चारटैबाट कुनै छ भनेपछि यो चारटैलाई स्क्वायर गर्दा मलाई त यही दिनुपर्ने हो नि, किन भनेपछि म के भन्छ इफ भने यसलाई चाहिँ म प्रोसेस वाइज सल्भ गर्दा चाहिँ यसलाई 2-3 मिनट लिइदिन्छ क्या, 2-3 मिनट लाग्छ यो क्वेसन सल्भ गर्नमा। तर दुई इक्जाममा चाहिँ हामीसँग त्यति टाइम हुँदैन, त्यही भएर म चाहिँ एउटा ट्रिक के भनिरहेको छु युज गर्ने, योमा चाहिँ हामीले अप्सन इलिमिनेसन मेथड युज गरिदिउँ न। इफ हामीले चाहिँ भनेको चाहिँ यसको स्क्वायर रुट निकाल्न भनेको छ भनेपछि यो चारटै अप्सनबाट कुनै त एउटा यसको स्क्वायर रुट होला भनेपछि म यो चारटै अप्सनलाई चाहिँ एकपल्ट स्क्वायर गरेर हेरिरहेको छु कुन योसँग म्याच गर्छ। जस्तो म चाहिँ योमा एलाई स्क्वायर गरिरहेको छु भनेपछि हेरौँ त, एलाई स्क्वायर गर्दा चाहिँ मेरो के आइरहेको छ root under a plus iota b plus root under a minus iota b। यसको चाहिँ स्क्वायर गर्दा मलाई के आइदिन्छ ए के भन्छ ए प्लस बीको फर्ममा छ भनेपछि ए स्क्वायर भनेको a plus iota b plus b square मतलब a minus iota b plus 2ab, 2ab भनेको मलाई root under a plus iota into root under a minus iota b है, मलाई यही आइदियो। यहाँबाट चाहिँ मलाई के आइदिन्छ, यहाँबाट मलाई के आइदिन्छ यो के भन्छ आयोटा बी आयोटा बी cancel भएर 2a plus 2 into a plus iota b दुवै चाहिँ मल्टिप्लाईमा छ भनेपछि हामीले एउटै ब्राकेट के भन्छ रुटको भित्र लेख्न मिल्छ ए माइनस आयोटा बी। अब यो हेरौँ त a plus b a minus बीको फर्ममा छ भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला अघि दिन्छ प्लस 2 रुट अन्डर मलाई चाहिँ आइदिन्छ ए स्क्वायर माइनस के भन्छ आयोटा बीको होल स्क्वायर, यो चाहिँ आयोटा छ है। त्यसबाट मलाई के आइदियो 2a plus 2 root under ए स्क्वायर, आयोटाको स्क्वायर चाहिँ मलाई के हुन्छ -1 हुन्छ, माइनस माइनस प्लस भइदिन्छ, यहाँ चाहिँ बी स्क्वायर आइदियो। भनेपछि यहाँबाट चाहिँ मलाई यो फर्स्टै अप्सन मलाई चाहिँ म्याच गरिदियो भनेपछि अप्सन ए नै राइट छ। तिमीहरू अप्सन बी र अप्सन सी अप्सन डी तिनटै चेक गरेर हेर्नु, तिम्रो चाहिँ एन्सर चाहिँ मिल्दैन, तर चाहिँ अप्सन एबाट चाहिँ एक्ज्याक्टली मेरो यो आइदियो भनेपछि अप्सन ए चाहिँ राइट हुन्छ है। तिमीहरू चाहिँ अहिले चाहिँ तिमीहरू पज गरेर अप्सन बी पनि चेक गर, अप्सन सी पनि चेक गर, अप्सन डी पनि चेक गर। सरी, अब चाहिँ के भन्छ अर्को क्वेसन हेरौँ त, 8 नम्बर। अब मैले चाहिँ यो आर्गुमेन्ट निकाल्ने चाहिँ एउटा हामीले चाहिँ के भन्छ एउटा सर्टकट भिडियो मैले पहिला नै अपलोड गरिदिएको छु, तिमीहरू अहिलेसम्म हेरेको छैनौ भने पहिला त्यो सर्टकट सिरिजमा गएर यो भिडियो हेर अनि चाहिँ सल्भ गर है। म त्यो सर्टकटले नै यो क्वेसनलाई सल्भ गर्छु है। मैले के भनेको थिएँ सर्टकटमा, इफ हामीले चाहिँ इक्वेसन यस्तो फर्ममा दिएको छ एउटा आर्गुमेन्ट निकाल्न भनेको छ 1 प्लस आयोटा, हामीले माथि पनि एउटा के भन्छ कम्प्लेक्स नम्बर नै दिएको छ, यसलाई मैले यसरी लेख्न मिल्छ है, 1 plus 0 iota plus 1 plus iota. माथिको कम्प्लेक्स नम्बरलाई मैले चाहिँ C1 मानिदिएँ, तलको कम्प्लेक्स नम्बरमा C2 मानिदिएँ है। त म के गर्छु C1 को चाहिँ के भन्छ आर्गुमेन्ट निकाल्छु, C2 को आर्गुमेन्ट निकाल्छु र के लास्टमा के गरिदिन्छु C1 minus C2 गरिदिन्छु। मैले के भने C1 को आर्गुमेन्ट निकाल्दा म के गर्छु tan inverse, यो चाहिँ के भन्छ tan inverse हामीले फर्मुला के पढेको छौँ y by x हुन्छ। सो यहाँ चाहिँ y के भनेको 0 छ, 0 बाई 1 भनेको tan inverse मलाई 0 आइदिन्छ, tan inverse 0 भनेको 0 नै हुन्छ। यहाँ चाहिँ तलमा मलाई के आइदिन्छ tan inverse यहाँ चाहिँ आइदिन्छ 1 बाई 1 आइदिन्छ, 1 बाई 1 भनेको tan inverse 1, tan inverse 1 भनेको 45 डिग्री पाई बाई 4। अब चाहिँ मैले के भने C2 minus C1 गर्ने, अहिले 0 माइनस पाई बाई 4, मलाई 0 माइनस पाई बाई 4 कुन एन्सर दिइरहेछ माइनस पाई बाई 4 दिइरहेछ भनेपछि मेरो एन्सर चाहिँ माइनस पाई बाई 4 अप्सन बी चाहिँ राइट हुन्छ है। तिमीहरूले यो ट्रिक बुझेको छैन भनेपछि एकपल्ट तिमीहरू सर्टकट सिरिजमा जाऊ अनि उता चाहिँ हेर है। म चाहिँ त्यो सर्टकट भिडियोको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। अब चाहिँ हामीले 8 नम्बरको क्वेसन सल्भ गरेँ, 9 नम्बरको क्वेसन सल्भ गरौँ। अब यहाँ पनि हामीले चाहिँ के भन्छ मोडुलस भनेको छ है। यो क्वेसन हेरौँ, यो क्वेसन चाहिँ हाम्रो धेरै राम्रो क्वेसन छ है। योमा चाहिँ हामीलाई यो मोडुलस भनेको छ, मोडुलस अफ यो इक्वेसन भनेको छ, योलाई चाहिँ अलि हामीले सिम्प्लिफाई गरौँ त के हो दिएको छ हामीलाई यसले -3 बाई 2 -1 बाई 2। अब यसलाई चाहिँ हामीले के लेख्न मिल्छ, यसलाई चाहिँ हामीले के लेख्न मिल्छ हेरौँ त, -1 बाई 2 अनि प्लस यो चाहिँ के भन्छ रुट अन्डर माइनस छ भनेपछि म यसलाई के लेख्न मिल्छ आयोटा रुट 3 बाई 2 लेख्न मिल्छ है, किनकि आयोटा is equal हाम्रो के हुन्छ रुट अन्डर -1, मैले त्यही युज गरेको छु, यसरी लेख्न मिल्छ होल पावर 200। यसलाई चाहिँ अझै हामीले राम्ररी हेर्दा चाहिँ के आइदिन्छ यो 1 plus -1 plus root under 3 iota by 2। यो हाम्रो चाहिँ खासमा केही होइन, हाम्रो चाहिँ के भन्छ ओमेगाको भ्यालु होइन र के भन्छ क्युब रुट अफ युनिटीमा, क्युब रुट अफ युनिटीमा हामीलाई चाहिँ के के हुन्छ, एउटा 1 हुन्छ, एउटा हुन्छ -1 प्लस रुट 3 आयोटा बाई 2 हुन्छ र के भन्छ अर्को चाहिँ कुन हुन्छ हाम्रो -1 माइनस रुट 3 आयोटा बाई 2 हुन्छ। यो चाहिँ हाम्रो 1 हुन्छ, यो चाहिँ हाम्रो ओमेगा हुन्छ, यो चाहिँ हाम्रो ओमेगा स्क्वायर हुन्छ होइन र। यो हाम्रो जुन दिएको छ त्यो त ओमेगै हो। सो म यसलाई चाहिँ के लेख्न मिल्छ ओमेगाको पावर 200 लेख्न मिल्छ है। सो अब यसलाई चाहिँ अझै अलि अझै सल्भ गर्दा चाहिँ म के लेख्छु भने यसलाई चाहिँ म ओमेगाको पावर 198 इन्टु ओमेगा स्क्वायर लेख्न मिल्छ। मैले यो किन लेखेँ भनेपछि हेरौँ त, एउटा कुरा हामीले के पढाएको छु, ओमेगाको पावर 3 is equal to हाम्रो चाहिँ 1 हुन्छ, ओमेगाको पावर चाहिँ cube, omega cube is equal to हाम्रो 1 हुन्छ, किन तब त हामी सल्भ गर्छौँ ओमेगा क्युब is equal to हाम्रो चाहिँ 1 हुन्छ भनेपछि हामीले चाहिँ के भन्छ तब त ओमेगा is equal to हाम्रो रुट अन्डर 1 गरेर चाहिँ रुट अन्डर 1 गरेर हामी चाहिँ यो तिनटै इक्वेसन चाहिँ हामी निकाल्दै सल्भ गर्दा चाहिँ निकाल्दै बस्छौँ। यो त हाम्रो सबभन्दा फर्स्ट इक्वेसन त हाम्रो यही हुन्छ, म त्यही युज गरिरहेको छु। सो यहाँ चाहिँ म के लेख्न मिल्छ ओमेगाको पावर 3 को होल पावर चाहिँ के भन्छ 198लाई चाहिँ 3ले डिभाइड गर्दा 6 18 66 है। सो होल पावर चाहिँ 66 आइदियो इन्टु ओमेगा स्क्वायर। यो is equal to चाहिँ मलाई 1 आइदियो, 1 को पावर समथिङ भनेको 1 नै हुन्छ, 1 into omega square, 1 into omega square मलाई चाहिँ के आइदिन्छ ओमेगा स्क्वायर। अब चाहिँ ओमेगा स्क्वायर आइदियो, तर मलाई ओमेगा स्क्वायरको मोडुलस निकाल्नु छ। अब ओमेगा स्क्वायर is equal to मलाई चाहिँ के छ यो छ भने मलाई यसको मोडुलस निकाल्नु छ भनेपछि खासमा मलाई मोडुलस के निकाल्नु छ -1 प्लस रुट 3 माइनस है, यहाँ चाहिँ माइनस हुन्छ बाई 2 को चाहिँ मोडुलस मलाई चाहिँ निकाल्नु छ भनेपछि यसलाई चाहिँ म सल्भ गर्दा चाहिँ अब मोडुलस म यहाँ निकालिरहेको छु है, अलि इरेज गरेर। सो म चाहिँ इरेज कहाँ गरौँ, ए एकछिन है, कता भयो। सो म चाहिँ यहाँ के भन्छ यसलाई अलि इरेज गरिदिरहेको छु। अब चाहिँ हामीले के भन्छ यो ओमेगा स्क्वायरको यसको मोडुलस यसलाई चाहिँ हामी यसरी फेरि सेपरेट गरेर लेखिहालौँ, अलिक सजिलो हुन्छ सल्भ गर्न। रुट 3 आयो के भन्छ आयोटा बाई 2 यसलाई यसरी लेख्न सकिन्छ। अब यसको चाहिँ म के भन्छ ओमेगा स्क्वायरको चाहिँ मोडुलस निकाल्दा म के गर्छु पहिला यो जुन छ रियल पार्टको चाहिँ स्क्वायर -1 को होल स्क्वायर, फेरि इमेजिनरी पार्टको चाहिँ स्क्वायर भनेको माइनस रुट थ्री बाई टूको होल स्क्वायर के आइदिन्छ मलाई 1 by 4 plus 3 by 4, जुन मलाई चाहिँ के आइदिन्छ 4 बाई 4 इक्वल टु मलाई आइदिन्छ 1 इक्वल टु मलाई चाहिँ 1 एन्सर आइदिन्छ है। सो अप्सन सी चाहिँ राइट हुन्छ। धेरै सजिलो क्वेसन छ, हामीले मात्र यो बुझ्नुपर्ने थियो कि यो जुन छ त्यसलाई चाहिँ कसरी सल्भ गर्ने। फेरि चाहिँ के हुन्छ, एउटा हामीले सानो फर्मुला युज गरेँ, के फर्मुला युज गरेँ भने चाहिँ ओमेगा क्युब इक्वल टु हामीलाई चाहिँ 1 हुन्छ। हामीले चाहिँ एउटा प्रोपर्टी पनि पढाएको छु कि त्यो प्रोपर्टी के भनेको छ, product of cube root of unity is 1 भनेर पढाएको छ है। अब हाम्रो क्युब रुट अफ युनिटी के के छ, 1 into omega into omega square equal to हामीलाई चाहिँ 1 भनेको छ। हामीले प्रोपर्टी के पढिरहेको छौँ, product of cube root of unity is 1। अनि क्युब रुट अफ युनिटी के के छ, 1 छ, ओमेगा छ, ओमेगा स्क्वायर छ भने यहाँबाट मलाई के आइदियो, omega square equal to 1 नै, sorry omega cube equal to 1 नै आइदियो। म त्यही यहाँ युज गरेर सल्भ गरिदिएको छु है। धेरै सिम्पल क्वेसन थियो। अब अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ अब हामीलाई यो अलि चाहिँ लेन्दी क्वेसन छ है, यो लेन्दी क्वेसन छ। यो चाहिँ मैले अलि के भन्छ यता सर्टकट सिरिजमा पनि सल्भ गरिरहेको छु, तिमीहरूले हेरेको छैन भने उता पनि हेर्दा हुन्छ, नभए म यहाँ पनि सल्भ गरिदिरहेको छु है। हामीले सल्भ गर्दा चाहिँ म कसरी सल्भ गर्छु भनेपछि के भन्छ यसलाई पहिला हामीले यहाँ चाहिँ पावरमा पनि दिएको छ भनेपछि हामीलाई डिमोइड्स थ्योरम पनि लगाउनु पर्ने हुन्छ। डिमोइड्स थ्योरम लगाएर पहिला यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अलिक सल्भ गर्नुपर्ने हुन्छ। अनि चाहिँ हामीले के भन्छ जेडको भ्यालु योमा सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। तिमीहरू चाहिँ के भन्छ यो क्वेसनलाई चाहिँ तिमीहरूले एकपल्ट आफैले पनि सल्भ गरेर म यहाँ पनि सल्भ गरिदिरहेको छु। अनि चाहिँ हामी के भन्छ अनि लास्टमा गएर चाहिँ एन्सर मिलाऊ है। सो अब यसलाई चाहिँ म सल्भ गरिरहेको छु। हेरौँ त, हाम्रो के दिएको छ, z equal to 1 by root under 2 minus iota by root under 2 को होल पावर माइनस 25 है। यसलाई चाहिँ हामीले के लेख्न मिल्छ, यो 1 बाई रुट 2 के छ हामीलाई, 1 बाई रुट 2 चाहिँ हाम्रो खासमा cos pi by 4 छ, cos pi by 4 र यहाँ चाहिँ आयो माइनस आयोटा, यसलाई चाहिँ sin pi by 4 लेख्न मिल्छ है, को होल पावर माइनस 25। अब चाहिँ के भन्छ हाम्रो डिमोइड्स थ्योरमले के भन्छ कि इफ हाम्रो चाहिँ के भन्छ cos theta plus sine theta, sorry r cos theta plus I sine थिटाको whole power चाहिँ एन छ भने चाहिँ हाम्रो चाहिँ के भन्छ डिमोइड्स थ्योरमले गर्दा चाहिँ हामीले के भनिन्छ कि त्यो इक्वल टु चाहिँ हाम्रो के भइदिन्छ आरको पावर एन इन्टु सरी आरको power n times cos n theta plus sine n theta, हाम्रो चाहिँ यो भइदिन्छ। यो जुन पावर छ त्यो हाम्रो चाहिँ थिटासँग मल्टिप्लाई भइदिन्छ। सो हाम्रो चाहिँ यहाँ के आइदिन्छ cos 25 pi by 4 आइदिन्छ माइनस यहाँ चाहिँ प्लस आइदिन्छ sine 25 pi by 4 है। अब चाहिँ हेरौँ त मैले चाहिँ यहाँ के भन्छ माइनस 25 छ, तर मैले यहाँ चाहिँ के भन्छ 25 मात्रै लेखेँ, तर यहाँ चाहिँ के भन्छ माइनस चाहिँ हामी युज गरेर यहाँ चाहिँ माइनस माइनस प्लस गरिदिएँ। यो किन गरेँ त्यो पनि हामी बुझौँ है। हामी चाहिँ एउटा के भन्छ ट्रिग्नोमेट्रीको एउटा बेसिक कन्सेप्ट हामीले के पढाएको छौँ, कस माइनस थिटाले चाहिँ हामीलाई कस थिटा नै दिन्छ किनकि यो फोर्थ क्वाड्रेन्टमा बनाउँछ, र sine minus theta equal to मलाई के हुन्छ माइनस साइन थिटा। मैले यही फर्मुला युज गरेर यो चाहिँ सल्भ गरेँ है। यहाँबाट मलाई के आइदियो, अब चाहिँ अगाडि यसलाई चाहिँ अझै अलिक सिम्प्लिफाई गरिदिँदा चाहिँ मलाई के आइदिन्छ 25 पाई बाई 4लाई चाहिँ अलिक सिम्प्लिफाई गर्दा 6 pi plus pi by 4 लेख्न मिल्छ, किनभने यो चाहिँ हामीलाई 25 पाई बाई 4 चाहिँ हाम्रो धेरै ठुलो एङ्गल छ, तर हामीलाई चाहिँ के भन्छ जुन भ्यालुहरू थाहा हुन्छ त्यो हाम्रो 0देखि पाई बाई 2 मतलब 0देखि पाई बाई 90 डिग्रीको बिचको भ्यालुहरू मात्रै थाहा हुन्छ। त्यही भएर यसलाई चाहिँ म 90 त्यो यही रेन्जमा ल्याउन खोजिरहेको छु है। त्यही भएर यसलाई चाहिँ अलिक सिम्प्लिफाई म गरिरहेको छु। यसलाई अझै म के लेख्न मिल्छ sine 6 pi by 6 pi plus pi by 4 लेख्न मिल्छ है, किनभने यसलाई सल्भ गर्दा हेरौँ त 6 4 24 प्लस 125 बाई 4 नै आइदिन्छ, मतलब मलाई चाहिँ यो नै आइरहेको छ भनेपछि म यसलाई चाहिँ लेख्न मिल्छ। अब चाहिँ हेरौँ त कस, अब चाहिँ यो हेरौँ त 6 पाई, 6 पाई हाम्रो चाहिँ कुन क्वाड्रेन्टमा परिरहेको छ 1 2 3 4 5 6 भनेको हाम्रो चाहिँ फर्स्ट क्वाड्रेन्टमा परिरहेको छ। फर्स्ट क्वाड्रेन्टमा सबै अल पोजिटिभ हुन्छ भनेपछि मलाई यहाँ चाहिँ कस पाई बाई 4 नै दिन्छ, अनि प्लस यहाँ पनि मलाई चाहिँ I sine pi by 4 नै दिन्छ। I sine pi by 4 नै दियो भनेपछि अब चाहिँ हाम्रो फाइनल इक्वेसन के आइदियो, यसलाई चाहिँ पनि अब हामीले यस्तो के भन्छ कन्भर्ट गर्दा कस 45 इक्वल टु मलाई हुन्छ 1 by root 2 plus I by root 2 नै भइदिन्छ। अब यहाँबाट मलाई चाहिँ के सल्भ गर्ने, यो जेड इक्वल टु हाम्रो चाहिँ के आइदियो 1 plus root 2 plus I root 2 है। यो पुरालाई सल्भ गरेर हाम्रो चाहिँ फाइनल यो आइदियो है। अब यसलाई चाहिँ एक स्टेप अझै सल्भ गरिदिँदा मलाई के आइदिन्छ 1 plus iota by root 2। अब यस जेडको भ्यालु चाहिँ योमा हाल्दा चाहिँ हाम्रो के आइरहेको छ हेरौँ त, जेडको भ्यालु चाहिँ यो इक्वेसनमा हाल्दा चाहिँ मलाई के आइरहेको छ z plus root 2 by z minus root 2, यहाँ चाहिँ माइनस नै छ, माथि तल माइनस नै छ है। अब यहाँ चाहिँ मैले सल्भ गर्दा 1 plus iota by root 2 minus root 2 by z minus root 2 iota, sorry जेडको ठाउँ योमा पनि हामीले चाहिँ त्यही हाल्नुपर्ने हुन्छ आयोटा बाई रुट 2। यसलाई चाहिँ हामीले सल्भ गर्छौँ भनेपछि हाम्रो चाहिँ के आइदिन्छ, यताबाट चाहिँ मलाई आइदिन्छ माथिमा आइदिन्छ मलाई आयोटा प्लस 1 र तलमा पनि मलाई चाहिँ के आइदिन्छ 1 माइनस आयोटा आइदिन्छ है। सल्भ गरेर पुरा काटेर यहाँबाट मैले चाहिँ के भन्छ माइनस सरी यहाँ चाहिँ बाट मैले चाहिँ के भन्छ कमन लिइदिएँ भनेपछि यहाँबाट चाहिँ मैले माइनस कमन लिइदिएँ भनेपछि मलाई चाहिँ के आइदिन्छ 1 प्लस 1 माइनस आयोटा, तलमा पनि 1 माइनस आयोटा, तलमाथि चाहिँ क्यान्सल भएर मलाई चाहिँ के आइदिन्छ माइनस 1। अब चाहिँ के भन्छ माइनस 1 अनि हामीले चाहिँ एम्प्लिट्युड निकाल्न भनेको छ माइनस 1 भनेको छ। माइनस 1 चाहिँ हाम्रो कति डिग्रीमा हुन्छ हेर त, हाम्रो चाहिँ यो साइड चाहिँ 1 हुन्छ, यहाँ हुन्छ रियल पार्टमा 1 यहाँ हुन्छ भनेपछि माइनस 1 चाहिँ हाम्रो यहाँ हुन्छ, मतलब 180 डिग्री बनाइरहेको छ एङ्गल, 180 डिग्री भनेको हाम्रो पाइ आउँछ। सो हाम्रो एन्सर चाहिँ पाइ हुन्छ है। नभए यसलाई चाहिँ तिमीहरूले फर्मुला युज गरेर पनि बनाउन मिल्छ। हेर त यहाँ केही छैन भनेपछि के भन्छ हामीले 0 हाल्नु। सो हाम्रो चाहिँ के आइरहेको छ भने माइनस 1 कामा 0, माइनस 1 कामा 0 चाहिँ कहाँ हुन्छ भनेपछि माइनस 1 कामा 0 चाहिँ यहाँ कुनै यहाँ यो लाइनमा हुन्छ। यो लाइनमा भएको भएपछि हामीले चाहिँ के लेख्न मिल्छ, यो लाइनमा चाहिँ भएपछि भनेपछि हाम्रो चाहिँ एङ्गल कति बनाएको छ यो लाइनसँग with respect to this line, यो पोजिटिभ एक्सिससँग नेगेटिभ एक्सिसको एङ्गल चाहिँ कति छ 180 डिग्री छ। त्यही भएर चाहिँ हाम्रो एन्सर पाइ हुन्छ है। यो अलि लेन्दी क्वेसन थियो योमा, किनकि दुईवटा फर्मुला लगाउनु पर्ने थियो। यो चाहिँ हाम्रो खासमा के भन्छ धेरै पहिला आएको क्वेसन हो, तर मैले चाहिँ अलिक कन्सेप्ट बुझाउनु थियो, त्यही भएर मैले चाहिँ योपालि इन्क्लुड गरिदिएँ है। यो अब यो क्वेसन हेरौँ त, यो क्वेसनमा के भनेको छ omega is non real cube root भनेको छ। नन रियल क्युब रुट भनेको छ भनेपछि omega does not equal to 1, किनकि 1 चाहिँ रियल छ, बाँकी दुईवटा रुट चाहिँ हाम्रो इमेजिनरी हुन्छ भनेपछि 1 चाहिँ ओमेगा चाहिँ हाम्रो के भन्छ 1सँग चाहिँ इक्वल हुँदैन। अनि त्यसपछि भनेपछि what is the value, यसको चाहिँ हामीले भ्यालु निकाल्नु भनेको छ है। हामीले के पढाएको छ भनेपछि एउटा प्रोपर्टी के हुन्छ, sum of the cube root of unity is 0, मतलब हामीले चाहिँ के भनेको छ 1 plus omega plus omega square equal to 0 हुन्छ। भनेपछि म के लेख्न मिल्छ 1 plus omega equal to minus omega square र के भन्छ omega plus omega square equal to minus 1 लेख्न मिल्छ है। सो म यही प्रोपर्टी यहाँ चाहिँ युज गरेर चाहिँ सल्भ गरिरहेको छु है। म चाहिँ यो जुन हामीलाई इक्वेसन दिएको छ यो म यहाँ लेखिरहेको छु 1 minus omega by omega plus omega square. यो प्रोपर्टी लगाउनुभन्दा अघि चाहिँ एउटा प्रोपर्टी अझै हामीले के पढाएको छौँ कि इफ चाहिँ हाम्रो के छ modulus a by modulus b छ भनेपछि यसलाई चाहिँ हामीले के लेख्न मिल्छ, दुवैलाई चाहिँ मोडुलसलाई चाहिँ हामीले सेपरेट गर्न मिल्छ। त्यही म युज गरिरहेको छु यहाँ माइनस वान वान के भन्छ modulus of 1 minus omega by modulus of omega plus omega square. यहाँ चाहिँ 1 माइनस ओमेगाको सरी 1 माइनस ओमेगा छ है। सो 1 माइनस ओमेगाको ठाउँमा चाहिँ म के लेख्न मिल्छ, 1 माइनस ओमेगाको ठाउँमा चाहिँ मलाई के लेख्न मिल्छ भनेपछि यहाँ त्यसभन्दा पहिला चाहिँ म यो युज गरिरहेको छु है। यहाँ चाहिँ मलाई आइदिन्छ 1 माइनस ओमेगाको मोडुलस बाई यो इक्वल टु मेरो चाहिँ के छ माइनस 1, माइनस 1को चाहिँ मोडुलस, माइनस 1को चाहिँ मोडुलस भइदियो भनेपछि माइनस 1को मोडुलस चाहिँ मलाई के आइदिन्छ 1 माइनस ओमेगा बाई माइनस 1को मोडुलस चाहिँ 1 नै आइदिन्छ। सो 1 तल लेख्नु नै पर्दैन, हामीले चाहिँ खासमा मोडुलस यसको निकाल्नु छ ओमेगाको। अब ओमेगा इक्वल टु हाम्रो चाहिँ के हुन्छ भनेपछि याद छ हामीलाई अघि नै निकालेको थियो, ओमेगा इक्वल टु हुन्छ माइनस 1 बाई 2 प्लस के भन्छ रुट 3 आयोटा बाई 2 है। यसलाई चाहिँ हामी यसरी पनि लेख्न मिल्छ है। अब यसलाई चाहिँ ठिक छ, यसले सेपरेटै फर्ममा लेखौँ न, सजिलो हुन्छ। यसलाई चाहिँ हामीले अब लेख्दा चाहिँ के आइदियो हामीलाई 1 माइनस के भन्छ 1 माइनस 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 प्लस आइदिन्छ है। सो यहाँ चाहिँ 1 प्लस 2 ओमेगा यहाँ चाहिँ अनि फेरि माइनस रुट 3 आयोटा बाई 2 आइदिन्छ। यसलाई चाहिँ अझै अलिक सल्भ गरिदिँदा अझै सल्भ गर्दा चाहिँ हाम्रो के आइदिन्छ यहाँ चाहिँ हाम्रो आइदिन्छ 3 by 2 minus root 3 iota by 2 आइदिन्छ है। यसको चाहिँ मोडुलस भनेको मलाई चाहिँ के आइदिन्छ 3 बाई 2को whole square plus root 3 by 2 minus root 3 by 2को whole square. यहाँबाट मलाई के आइदिन्छ 9 by 4 plus 3 by 4 आइदिन्छ। सो यहाँबाट मलाई के आइदियो 2 बाई 4 भनेको रुट 3 एन्सर आउँछ है। अप्सन बी चाहिँ राइट हुन्छ। हामीले के गरेँ, हामीले यसलाई चाहिँ अलि यो प्रोपर्टी युज गरेँ, यो प्रोपर्टी युज गरेँ सेपरेट गरेँ। योमा चाहिँ हामीले दुईवटा प्रोपर्टी युज गरेको छौँ। यो मोडुलस के भन्छ मोडुलस सेपरेसन प्रोपर्टी पनि युज गरेको छु र अर्को प्रोपर्टी के युज गरेको छु sum of the cube root of unity is 0 भनेर चाहिँ प्रोपर्टी युज गरेर हामीले सजिलोसँग चाहिँ सल्भ गरिरहेको छौँ है। सो अब चाहिँ हामीले हाम्रो एन्सर चाहिँ अप्सन बी चाहिँ राइट हुन्छ है। अब अर्को क्वेसन हेरौँ त। 12मा चाहिँ हामीले के भनेको छ जेड इक्वल टु हामीले चाहिँ एउटा के भन्छ यहाँ के भन्छ एउटा इक्वेसन दिएको छ र हामीलाई चाहिँ के भन्छ जेड इक्वल टु हामीलाई चाहिँ एउटा कम्प्लेक्स नम्बर दिएको छ र भनेको छ हामीलाई त्यो एउटा चाहिँ इक्वेसनको चाहिँ रुट छ अनि हामीले चाहिँ ए र बीको फाइन्ड गर्न भनेको छ है। If Z equal to हाम्रो चाहिँ के भन्छ यो चाहिँ हाम्रो z equal to 2 minus I root 3 एउटा चाहिँ हाम्रो के भन्छ क्वाड्रेटिक इक्वेसनको के भन्छ रुट छ भनेपछि इफ मैले चाहिँ यसलाई अल्फा मानिहालेँ, अल्फा इक्वल टु मलाई 2 माइनस iota root 3 छ भनेपछि बिटा इक्वल टु के हुन्छ यसको कन्जुगेट हुन्छ हाम्रो चाहिँ के भन्छ अर्को root. So 2 plus iota root 3। हामीले के पढाएको छौँ इफ चाहिँ एउटा प्रोपर्टी के पढाएको छु if z is one root of quadratic equation क्वाड्रेटिक इक्वेसन अनि अर्को रुट कुन हुन्छ, then other root will be z को कन्जुगेट हुन्छ, मतलब यसको कन्जुगेट भइदिन्छ अर्को रुट। सो हाम्रो चाहिँ अर्को रुट यो भयो। अब हामीले त्यसपछि के भनेको छ, हामीलाई ए र बीको भ्यालु फाइन्ड गर्नु छ। त्योभन्दा पहिला चाहिँ हामीले के गर्ने, अल्फा प्लस बिटा र अल्फा के भन्छ त्यो सम अफ रुट र के भन्छ प्रोडक्ट अफ रुटको चाहिँ फर्मुला युज गरौँ। सम अफ रुट भनेको अल्फा प्लस बिटा इक्वल टु मलाई चाहिँ योबाट के आइदिन्छ, माइनस ए बाई वान हुन्छ। सो मलाई चाहिँ माइनस ए हुन्छ। माइनस ए, अब चाहिँ अल्फा र बिटाको चाहिँ भ्यालु हाल्दा मलाई के आइरहेछ, 2 minus iota root 3 plus 2 plus iota root 3 equal to minus a आइदियो। यो माइनस प्लसले यो क्यान्सल भइरहेछ, मलाई ए इक्वल टु -4 आइदियो है। त्यस्तै अब चाहिँ के गर्ने, प्रोडक्ट के भन्छ प्रोडक्ट अफ रुटको चाहिँ फर्मुला युज गर्दा alpha plus beta equal alpha into beta equal to मलाई के हुन्छ, सी बाई ए हुन्छ। सी भनेको यहाँ बी दिएछ, बी बाई ए भनेको चाहिँ 1 छ, सो मलाई चाहिँ बी आइदिएछ। सो बी अब यहाँबाट चाहिँ बी इक्वल टु मलाई अल्फा इन्टु बिटा छ। सो अल्फा इक्वल टु मलाई चाहिँ कति छ, 2 माइनस आयोटा रुट 3 र बिटा इक्वल टु मलाई चाहिँ कति छ, 2 प्लस आयोटा रुट 3 है। अब यसको चाहिँ स्क्वायरिङ गर्दा 4 माइनस आयोटाको स्क्वायर रुट 3 को स्क्वायर, सो यहाँबाट मलाई आइदियो 4 प्लस 4 प्लस 3 आइदियो, मलाई 7 आइदियो है। सो मलाई चाहिँ के भनिरहेको छ, दुवैको सम भनिरहेको छ भनेपछि म चाहिँ ए प्लस बी निकाल्दा चाहिँ मेरो के आइदिन्छ, -4 प्लस 7 भनेको मलाई चाहिँ 3 आइरहेको छ है। सो मेरो चाहिँ एन्सर डी चाहिँ राइट हुन्छ है। यो अलिक कन्सेप्ट बुझ्नु थियो कि इफ हाम्रो चाहिँ एउटा रुट चाहिँ हाम्रो जेड छ भनेपछि अर्को रुट चाहिँ हाम्रो जेड कम्प्लिमेन्ट हुन्छ, सरी जेड कन्जुगेट हुन्छ भनेर चाहिँ बुझ्नु थियो। त्यही बेसमा चाहिँ हाम्रो यो क्वेसन सोधेको छ, सजिलै क्वेसन थियो, हामी यसलाई चाहिँ इजी क्याटेगोरीमा नै हाल्छौँ है। अब चाहिँ हामीले अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन हाम्रो चाहिँ के छ, 13 नम्बर हामीलाई चाहिँ के छ, यसको चाहिँ आर्गुमेन्ट निकाल्न भनेको छ। अघि जस्तै हामी योमा पनि फेरि हामी अघि जस्तै फर्मुला युज गर्छौँ। म के गर्छु, जेडको पहिला यहाँ इक्वेसन हालिहालौँ त, root 3 1 plus iota root 3, यहाँ चाहिँ फेरि हाल्छु iota minus iota root 3। यसलाई चाहिँ म के भन्छु, C1 मानिदिन्छु, यहाँ चाहिँ C2 मानिदिन्छु। यसको चाहिँ के भन्छ, माथिको वालाको चाहिँ सबभन्दा पहिला चाहिँ म के भन्छ आर्गुमेन्ट निकाल्छु र तलको आर्गुमेन्ट निकाल्छु र के भन्छ C1 minus C2 गरिदिन्छु है। माथिको चाहिँ आर्गुमेन्ट के हुन्छ हाम्रो, tan inverse root 3 by 1 भनेको tan 60 आइरहेछ भनेपछि पाई बाई 3 आइरहेछ। तलको चाहिँ आर्गुमेन्ट के आउँछ, tan inverse, मलाई चाहिँ यहाँ के आइरहेछ, tan inverse minus root 3 by 1। So यो चाहिँ मलाई के आइरहेछ, माइनस पाई बाई 3। अब चाहिँ यहाँबाट मलाई के भने कि यो दुवैको चाहिँ आर्गुमेन्ट सेपरेटली निकालेर लास्टमा के गर्ने, C1 minus C2 गर्ने भनेको मलाई pi by 3 minus minus pi by 3 भनेको यहाँबाट के आइदिन्छ, 2 पाई बाई 3 आइदिन्छ। 2 पाई बाई 3 मेरो अप्सन बी चाहिँ राइट हुन्छ है। अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त। यो सर्टकटहरू मैले पहिला नै सर्टकट सिरिजमा गराइदिएको छु कि, त्यही भएर म यो सर्टकटहरूमा चाहिँ बढी प्रेसर गरिरहेको छुइनँ, बढी बुझाउन खोजिरहेको छुइनँ। तिमीहरूलाई प्रब्लम भइरहेछ भने आरामले सर्टकट सिरिजमा गएर यो भिडियो हेरेर यो भिडियोको लिङ्क म चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु है। अब अर्को क्वेसनतिर हेरौँ त। यो 14 नम्बरमा हामीलाई के दिएको छ, Z is a complex number such that एउटा चाहिँ हामीलाई इक्वेसन दिएको छ जुन चाहिँ हाम्रो प्योरली इमेजिनरी भनेर भनिदिएको छ है। यहाँ चाहिँ प्योरली इमेजिनरी भनेर भनिदिएको छ, यही हाम्रो चाहिँ मेन पोइन्ट छ। यो कुरामा चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। प्योरली इमेजिनरी भनेको छ भनेपछि हाम्रो यो जुन इक्वेसन छ त्यसको रियल पार्ट चाहिँ z minus 1 को z plus 1 को चाहिँ रियल पार्ट चाहिँ हाम्रो 0 हुन्छ। अब यही बेसमा चाहिँ हामी क्वेसन सल्भ गर्ने हो के। अब चाहिँ हेरौँ त हामीले यसलाई चाहिँ हामीले पहिला यो इक्वेसनलाई चाहिँ हामी सल्भ गरौँ त। यो जुन इक्वेसन छ, यो जुन हामीलाई इक्वेसन दिएको छ यसलाई चाहिँ सल्भ गरौँ त। Z minus 1 by z plus 1, जेडको ठाउँमा चाहिँ हामीले के भन्छ, म जेड इक्वल टु म के मानिदिएको छु, एक्स प्लस आइवाई मानिरहेको छु है, आयोटा why मानेर सल्भ गरिरहेको छु भनेपछि मलाई के आइदिन्छ, x plus iota y minus 1 by यहाँ चाहिँ म के गरिदिइरहेको छु, x plus iota y plus 1। अब हेरौँ त, अब तलमा आयोटा आएको छ भनेपछि हामी के गर्ने, यसको कन्जुगेटले चाहिँ हामी के गर्छौँ, यसको कन्जुगेटले हामीले तल माथि चाहिँ के भन्छ मल्टिप्लाई गर्छौँ। सो यहाँ चाहिँ पहिला यसलाई एउटा फर्ममा लेखिहालौँ अनि त्यसपछि कन्जुगेटले मल्टिप्लाई गर्ने है। सो हामीलाई चाहिँ के आइदिन्छ, यसको कन्जुगेटले हामी तल माथि चाहिँ रेसनलाइज गर्नुपर्ने हुन्छ। सो रेसनलाइज गर्दा हामीले के गर्ने, एक्स प्लस 1 यहाँ चाहिँ प्लस छ भनेपछि यहाँ माइनस आयोटा, त्यस्तै यहाँ एक्स प्लस 1 माइनस आयोटा है। सो यहाँबाट चाहिँ सल्भ गर्दा मेरो के आइदिन्छ, यो दुवैलाई चाहिँ मल्टिप्लाई गर्दा हामीले चाहिँ के भन्छ रियल पार्टसँग मात्र काम छ भनेपछि इमेजिनरी पार्ट जति आइरहेको छ त्यसलाई हटाउँ है। सो हामीले चाहिँ यहाँ योबाट चाहिँ रियल पार्ट माथिमा चाहिँ के आइरहेछ, एक्सले योमा मल्टिप्लाई गर्दा एउटा आइदिन्छ एक्स प्लस 1, एउटा चाहिँ आइदिन्छ एक्स यहाँ माइनस आयोटा थियो, यो चाहिँ हाम्रो कामै लाग्दैन, योसँग मल्टिप्लाई गर्दा आयोटा आइदियो भनेपछि हामीले चाहिँ इमेजिनरी आइदियो, त्यो हामीले चाहिए छैन। यसले फेरि चाहिँ हामीले आयोटा वाइले चाहिँ हामीले यसलाई चाहिँ मल्टिप्लाई गर्दा फेरि इमेजिनरी आइदिन्छ, आयोटा वाइले चाहिँ हामीले यसलाई मल्टिप्लाई गर्दा आयोटा स्क्वायर भएर चाहिँ यो हटाइदिन्छ है। सो मलाई चाहिँ यहाँ के आइदिन्छ, मलाई यहाँबाट आइदिन्छ minus iota square y square आइदिन्छ।
आयोटा स्क्वायर भएर चाहिँ यो के भन्छ एउटा रियल नम्बर दिइदिन्छ, त्यही भएर मैले आयोटा स्क्वायरलाई चाहिँ यहाँ लिएँ है। फेरि यहाँबाट माइनस वानलाई मल्टिप्लाई गरिदिँदा माइनस एक्स प्लस वान आइदिन्छ, बाँकी यो के भन्छ माइनसले यहाँ आयोटा आइदिन्छ भनेपछि त्यो इमेजिनरी पोर्सनसँग चाहिँ हामीलाई काम छैन भनेपछि त्यो नलेखौँ है। र तलमा हामीले चाहिँ के आइदिन्छ एक्स प्लस वानको whole square minus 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 यहाँ चाहिँ प्लस आइदिन्छ y square equal to 0 आइदिन्छ, किनकि हाम्रो रियल पार्ट 0 छ। सो रियल पार्ट चाहिँ हाम्रो अब यहाँबाट मैले रियल पार्ट मात्र कन्सिडर गरेँ भनेपछि यो जिरोसँग चाहिँ यो क्रस मल्टिप्लिकेसनमा गएर जिरो नै आइदिन्छ भनेपछि माथिमा मलाई के बाँकी भइदियो एक्स इन्टु एक्स प्लस वान, यो चाहिँ iota square equal to minus one हुन्छ भनेपछि यहाँ प्लस भइदिन्छ, प्लस वाइ स्क्वायर, अनि यहाँ चाहिँ आइदिन्छ मलाई minus x minus one equal to 0 है। सो यहाँबाट चाहिँ मलाई आइदिन्छ x square plus x plus y square minus x minus one equal to 0 है। यहाँबाट चाहिँ के हुन्छ एक्स र एक्स क्यान्सल भएर x square plus y square equal to 1 आइदियो। X square plus y square equal to 1 आइदियो भनेपछि हाम्रो चाहिँ मोडुलस अफ जेड के हुन्छ, if Z equal to चाहिँ हामीले के भनेको छ जेड इक्वल टु यो छ भनेपछि if Z equal to यो छ भनेपछि मोडुलस जेड इक्वल टु हुन्छ root under x square plus y square भनेपछि यसको रुट मैले गर्दा दुवै साइड चाहिँ रुटमा हालिदिन्छु भने चाहिँ x square plus y square equal to root under 1 हुन्छ, जुन इक्वल टु चाहिँ मलाई 1 नै दिन्छ भनेपछि अप्सन सी चाहिँ राइट हुन्छ है। योमा चाहिँ जस्ट यो बेसमा चाहिँ तर धेरै क्वेसन सोध्ने गर्छ कि एउटा चाहिँ कहिले के भन्छ प्योरली इमेजिनरी भनिदिन्छ, प्योरली रियल भनिदिन्छ। प्योरली रियल भनिदियो भनेपछि हामी इमेजिनरी पोर्सनलाई इमेजिनरी पार्टलाई चाहिँ हामी जिरो गरेर सल्भ गर्छौँ। योमा प्योरली इमेजिनरी भनिदिएको छ भनेपछि रियल पार्टलाई जिरो, किनकि हेर त हामीलाई चाहिँ के भन्छ जेड इक्वल टु I, यो चाहिँ हाम्रो प्योर इमेजिनरी छ। प्योर इमेजिनरी चाहिँ किन छ भनेपछि योमा रियल पार्ट चाहिँ हाम्रो जिरो छ। हामीले यसरी लेख्छौँ भने चाहिँ हाम्रो त रियल पार्ट जिरो छ र इमेजिनरी पार्ट चाहिँ हाम्रो एउटा दिएको छ, त्यही भएर चाहिँ म रियल पार्टलाई यो जिरोसँग इक्वल गरेर चाहिँ सल्भ गरेँ है। सो हाम्रो एन्सर 1 आइदियो। अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त 15। अब हामी चाहिँ यो क्वेसन हेरौँ त। यो क्वेसनमा के भनेको छ, if Z is any complex number and I के भन्छ एउटा हामीलाई इक्वेसन दिएको छ जुन हामीलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। योबाट चाहिँ हामीले जेडको भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ है। अनि त्यसबाट चाहिँ जेडको भ्यालु यहाँ सब्स्टिट्युट गरेर हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला यो इक्वेसन चाहिँ हामी यहाँ लेखौँ त, I iota z cube plus z square plus z iota square plus iota equal to 0 दिएको छ। यसलाई चाहिँ हामीले के भन्छ कमन लिँदा चाहिँ हाम्रो के आइरहेको छ हेरौँ त। यसलाई चाहिँ हामीले के भन्छ एरेन्ज गरौँ र यहाँबाट चाहिँ हाम्रो के भन्छ जेड आयोटा चाहिँ कमन लिँदा जेड आयोटा चाहिँ योबाट चाहिँ कमन लिँदा पहिला चाहिँ यसलाई अलि एरेन्ज गरौँ है। Z cube plus 2 iota square एक ठाउँमा लेखौँ र जेड स्क्वायर प्लस आयोटा चाहिँ एक ठाउँमा लेखौँ है, इक्वल टु 0। सो यहाँबाट चाहिँ म के गर्छु आयोटा जेड चाहिँ कमन लिइरहेको छु भनेपछि जेड आयोटा चाहिँ म कमन लिइरहेको छु भनेपछि यहाँ मलाई के आइदिन्छ जेड स्क्वायर प्लस आयोटा आइदिन्छ। त्यस्तै यहाँ चाहिँ 1 कमन लिँदा चाहिँ मलाई के आइदिन्छ जेड स्क्वायर प्लस आयोटा आइदिन्छ इक्वल टु 0। यहाँबाट चाहिँ मलाई के आइदिन्छ जेड आयोटा प्लस 1, यहाँ चाहिँ z square plus iota equal to 0। यहाँबाट चाहिँ either z iota plus 1 equal to 0, z equal to मलाई आइदिन्छ माइनस 1 बाई आयोटा है, अर मलाई चाहिँ यहाँ आइदिरहेको छ z square equal to minus iota है। अब यहाँबाट चाहिँ हामीले क्वेसन सल्भ गर्ने हो। त हामीले चाहिँ के भनेको छ यहाँ चाहिँ मोडुलस अफ जेड भनेको छ अनि जेड चाहिँ हामीले योमा आएको छ, जेड स्क्वायरसँग हामीलाई काम छैन भनेपछि यसलाई हामीले हटाउँ, यो यसलाई चाहिँ सल्भ गरौँ। यहाँबाट चाहिँ मोडुलस जेड चाहिँ मलाई के आइरहेको छ हेरौँ त, मोडुलस जेड इक्वल टु हुन्छ माइनस 1 बाई आयोटाको चाहिँ मोडुलस। यहाँबाट आइदियो मलाई। अब मोडुलसको प्रोपर्टी मैले के भनेको थिएँ कि इफ चाहिँ माथि र तल चाहिँ दुवैमा चाहिँ एउटै मोडुलस लागेको छ भने चाहिँ हामी मोडुलसलाई चाहिँ सेपरेट गर्न सक्छौँ भने त्यही युज गरौँ त हामी माइनस वानको चाहिँ मोडुलस यहाँ तल आयोटाको चाहिँ मोडुलस, माथि तल दुवै चाहिँ हामीलाई के आइदिन्छ माइनस वानको चाहिँ मोडुलस 1 नै हुन्छ, आयोटाको मोडुलस पनि हाम्रो 1 नै हुन्छ। माथि यो जेडको चाहिँ मोडुलस ओभरअल मोडुलस हाम्रो 1 आइदियो। अब चाहिँ 1 भ्यालु चाहिँ योमा सब्स्टिट्युट गरौँ त हामी 1 प्लस वानको होल स्क्वायर भनेको छ भने टूको स्क्वायर भनेको हाम्रो 4 छ, हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है। अब अर्को क्वेसन हेरौँ त हामी यो 16 नम्बरमा हामीले के भनेको छ z1 z2 two complex number भनिदिएको छ, सच that एउटा चाहिँ हामीलाई यो कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। Then what is यो रियल पोर्सनको चाहिँ हामीलाई दिएको छ के भन्छ रियल पार्टको प्लस 1 है। यो दुवैको जुन Z1 by Z2 को रियल पार्ट प्लस वानको चाहिँ हामीलाई भ्यालु निकाल्न भनेको छ है। यो चाहिँ हामीले धेरै सजिलोसँग चाहिँ सल्भ गर्न सक्छौँ। म चाहिँ के भन्छु भने योमा चाहिँ सबभन्दा हामी राम्रो एउटा चाहिँ यस्तो Z1 र Z2लाई चाहिँ यस्तो भ्यालु चाहिँ सब्स्टिट्युट गरौँ न कि यो चाहिँ कन्डिसन चाहिँ सेटिस्फाई गरिदियोस्, सबभन्दा सजिलोसँग चाहिँ यो कन्डिसन सेटिस्फाई गरिदियोस् है। त म के गरिरहेको छु भनेपछि जेडको भ्यालु चाहिँ म एउटा यस्तो लिन सक्छु नि, Z1 equal to म 0 लिइदिइरहेको छु, Z2 equal to म चाहिँ 1 लिइदिइरहेको छु। तब मलाई चाहिँ यो इक्वेसन सेटिस्फाई गर्न सकिन्छ जस्तो मलाई लागिरहेको छ, त्यो माइन्डमै मैले सोचिरहेको छु। मैले अब हेरौँ सेटिस्फाई गरिरहेको छ कि छैन, चेक गरौँ त। If Z1 equal to मैले 0 लिँदै Z2 equal to 1 लिइदिएँ, तल चाहिँ के हुन्छ Z1 equal to 0 minus वानको मोडुलस भनेको 1 बाई माइनस 1 भनेको मलाई चाहिँ -1 को मोडुलस मलाई 1 नै दिइरहेको छ भनेपछि मलाई यो सेटिस्फाई गरिरहेको छ भनेपछि म यही युज किन नगर्थेँ, त्यति किन सोच्न जाऊँ, किनकि यो 1 मार्किङमा सोधेको क्वेसन हो, त्यसलाई सल्भ गर्दा अलिक चाहिँ झ्याउ हुन्छ कि, त्यही भएर यही ट्रिक युज गर्थ्यौँ हामी, जुन कन्डिसन सेटिस्फाई गरेको छ त्यहीले चाहिँ मानेर सल्भ गर्थ्यौँ। सो हामीले z1 equal to 0 गरेँ, z2 equal to 1 गर्थ्यौँ। अब यो भ्यालु चाहिँ यहाँ सल्भ गर्दा real portion of 0 z1 0 z2 चाहिँ के 1 छ है, प्लस 1। सो यो रियल पोर्सन चाहिँ हाम्रो रियल पोर्सन 0 छ भनेपछि यो भइदियो, यो रियल पोर्सन अफ 0 चाहिँ 0 नै हुन्छ, प्लस 1 भनेको हाम्रो 1 नै एन्सर हुन्छ है। यो सिम्पली छ कि मैले यो कम्प्लेक्स नम्बर चाहिँ z1 के भन्छ z1 equal to मैले 0 प्लस आयोटा के मानिदिएँ, होइन मैले 0 मात्रै मानिदिएँ, आयोटाहरू चाहिँ कामै छैन। र के भन्छ z2 equal to मैले चाहिँ के भनिदिएँ 1 मानिदिएँ है। यहाँ चाहिँ आयोटा 0 छ है, योमा पनि आयोटा 0 नै छ भनेको यो पुरा चाहिँ रियल नम्बर चाहिँ 0 वाला केस नै मानिदिएँ। अनि त्यसपछि चाहिँ मैले सल्भ गरिदिएँ। यो धेरै सजिलोसँग मैले एउटा कुनै सब्सटिट्युट गरिदिएँ जुन चाहिँ यो कन्डिसनलाई सेटिस्फाई गरिरहेको छ, अनि त्यहाँबाट चाहिँ मैले यसको चाहिँ भ्यालु निकालिदिएँ है। सजिलोसँग हामीले सल्भ गर्न सक्यौँ। यो चाहिँ 1 मार्किङमा क्युमा सोधेको क्वेसन हो कि क्युको इन्ट्रान्स इक्जाममा सोधेको क्वेसन हो। अब अर्को क्वेसन हेरौँ त। अब यो क्वेसन हेरौँ के यहाँ के भनेको छ, if omega does not equal to 1 is a cube root of unity भनिदिएको छ, मतलब ओमेगा एउटा क्युब रुट अफ युनिटी छ भनेर। अनि भनेको छ what are the solution of यो इक्वेसनको चाहिँ सल्युसन कुन कुन छ योबाट है। अब यसलाई चाहिँ हामी पहिला यो इक्वेसनलाई यहाँ लेख्छौँ त, z minus 100 को cube plus 1000 equal to 0 है। यसलाई चाहिँ हामीले के लेख्न मिल्छ, z minus 100 को क्युब इक्वल टु माइनस 1000। यहाँबाट चाहिँ अझ के लेख्न मिल्छ, z minus 100 को क्युब इक्वल टु माइनस 10 को क्युब लेख्न मिल्छ। र के भन्छ यहाँबाट चाहिँ हाम्रो के भन्छ z minus 100 equal to के के हुन्छ, एउटा चाहिँ हाम्रो के के भ्यालु आउन सकिन्छ, एउटा चाहिँ हाम्रो माइनस 10 आउँछ, एउटा चाहिँ हाम्रो माइनस 10 ओमेगा आउँछ, एउटा चाहिँ माइनस 10 ओमेगा स्क्वायर आउँछ। यो कसरी आउँछ त्यो हेर्नु त हामीले के पढाएको छौँ, if z cube equal to हाम्रो 1 जहिले हुन्थ्यो भनेपछि हामीले के गर्थ्यौँ, जेड इक्वल टु हाम्रो के के भ्यालु हुन्थ्यो, एउटा 1 हुन्थ्यो, एउटा ओमेगा हुन्थ्यो, एउटा ओमेगा स्क्वायर हुन्थ्यो। त्यस्तै हाम्रो चाहिँ के हुन्छ, z cube equal to 2 हुन्थ्यो भनेपछि हाम्रो भ्यालु चाहिँ के के हुन्थ्यो भने त्यतिखेर यसको चाहिँ रुटहरू जेड इक्वल टु चाहिँ हाम्रो पोसिबल भ्यालुहरू के के हुन्थ्यो, एउटा चाहिँ 2 हुन्थ्यो, एउटा 2 ओमेगा हुन्थ्यो, एउटा चाहिँ 2 ओमेगा स्क्वायर हुन्थ्यो। त्यस्तै यहाँ चाहिँ माइनस 10 छ भनेपछि हामीले माइनस 10 माइनस 10 ओमेगा माइनस 10 ओमेगाको स्क्वायर। यहाँबाट चाहिँ अब हामी तिनटै केसलाई चाहिँ एक एकपल्ट सल्भ गर्दा यहाँ फर्स्ट केसमा चाहिँ के भन्छ z minus 100 equal to म चाहिँ के भन्छ माइनस 10 लिँदा मलाई जेड इक्वल टु 90 आइदियो। अर्को केसमा चाहिँ के भन्छ z minus 100 equal to म माइनस 10 ओमेगा लिँदा मलाई चाहिँ z equal to 100 minus 10 omega आइदियो। यहाँबाट चाहिँ 10 चाहिँ कमन लिँदा 10 माइनस ओमेगा आइदियो। र अर्को एउटा अझै चाहिँ हाम्रो यहाँ चाहिँ गरिरहेको छ है। सो अर्को चाहिँ लिँदा लास्ट केस लिँदा मलाई z minus 100 equal to मलाई आइदिन्छ माइनस 10 ओमेगा स्क्वायर। यहाँबाट चाहिँ आइदियो जेड इक्वल टु 10 कमन लिँदा 10 माइनस 10 ओमेगा स्क्वायर है, सरी 10 माइनस ओमेगा स्क्वायर। यो तिनटै भ्यालु चाहिँ हाम्रो कुनमा दिएको छ, 90, 10 माइनस 10 ओमेगा, 10 माइनस 10 ओमेगा र अर्को चाहिँ 10 10 माइनस ओमेगा स्क्वायर, मतलब हाम्रो अप्सन बी चाहिँ राइट छ है। त्यस्तै यहाँ चाहिँ सिम्पल हामी चाहिँ क्युब रुट अफ युनिटीको चाहिँ फर्मुला लगाएर सल्भ गरेँ। यो चाहिँ हाम्रो कम्प्लेक्स इक्जाममा आएको क्वेसन हो, यो 2023 मा आएको क्वेसन हो, 2023 मा कम्प्लेक्स इक्जाममा आएको क्वेसन हो है। त्यस्तै अब अर्को क्वेसन हेरौँ त हामीले। यहाँ चाहिँ के भनेको छ हामीले, what is the value भनेको छ, यसको चाहिँ हामीले भ्यालु निकाल्न भनेको छ। धेरै सिम्पल क्वेसन छ कि। यसलाई चाहिँ हामीले पहिला यहाँ लेखौँ त 1 प्लस आयोटाको पावर 4 प्लस 1 माइनस आयोटाको पावर 4। यसलाई चाहिँ हामीले यसरी लेख्न मिल्छ, 1 प्लस आयोटाको होल स्क्वायरको होल पावरको स्क्वायर प्लस 1 माइनस आयोटाको होल स्क्वायरको होल पावर स्क्वायर। यसलाई चाहिँ अझै सल्भ गर्दा ए प्लस के भन्छ, ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ, A plus A square plus यहाँ चाहिँ आइदिन्छ 2ab plus आयोटाको स्क्वायरको होल स्क्वायर। त्यस्तै यहाँ चाहिँ के आइदिन्छ 1 माइनस 2 आयोटा प्लस आयोटाको स्क्वायर। अब हामीले चाहिँ के थाहा छ, iota if iota equal to root under minus 1 छ भनेपछि iota square equal to minus 1 हुन्छ। त्यही यहाँ सब्सटिट्युट गरिदिउँ त हामीले चाहिँ के आइदिन्छ 1 प्लस 2 आयोटा, आयोटा स्क्वायरको ठाउँमा माइनस 1 को होल स्क्वायर, फेरि यहाँ चाहिँ 1 प्लस 2 आयोटा, आयोटा स्क्वायरको ठाउँमा माइनस 1 को होल स्क्वायर, फेरि यहाँ चाहिँ 1ले 1 चाहिँ क्यान्सल गरेर यहाँ चाहिँ आइदियो मलाई 2 आयोटाको होल स्क्वायर प्लस फेरि माइनस 2 आयोटाको होल स्क्वायर। यहाँ चाहिँ के भन्छ इभेन पावर छ भनेपछि यो पनि पोजिटिभ नै दिइदिन्छ भनेपछि यहाँबाट मलाई चाहिँ के आइदियो 4 iota square plus 4 iota square. यहाँबाट चाहिँ मलाई के आइदियो 8 iota square. 8 iota square भनेको मलाई चाहिँ आयोटा स्क्वायर भनेको आयोटा स्क्वायर इक्वल टु मलाई माइनस 1 छ भनेपछि 8 इन्टु माइनस 1 भनेको मलाई माइनस 8 एन्सर आउँछ है। अप्सन डी चाहिँ राइट हुन्छ। सिम्पल क्वेसनहरू आएको छ क्या, कम्प्लेक्स नम्बरबाट चाहिँ धेरै गाह्रो क्वेसन सोधै सोधेन कि। अब चाहिँ यो हाम्रो 19 नम्बरको क्वेसन हेरौँ त। यो 19 नम्बरको क्वेसनमा हामीले चाहिँ के भनेको छ, के भनिदिएको छ x y z are cube root of unity भनिदिएको छ है।
अनि what is the value of यो भनेको छ। मैले के भन्दै एक्स इक्वल टु मैले 1 मानिदिएँ, why equal to मैले ओमेगा मानिदिएँ र जेड इक्वल टु मैले ओमेगा स्क्वायर मानिदिएँ। अनि यसलाई चाहिँ अब सल्भ गरिदिउँ त हामीले, किनकि हाम्रो चाहिँ क्युब रुट अफ युनिटी यही तिनवटा हुन्छ, अनि त्यही भएर चाहिँ मैले मानिदिएँ है x y plus y z plus x z। अब यहाँ चाहिँ एक्स इक्वल टु मेरो चाहिँ 1 छ, why equal to omega छ भनेपछि यो 1 भइदिन्छ, ओमेगा भइदिन्छ। why into Z, why र जेड भनेको ओमेगा क्युब आइदियो। यहाँ चाहिँ के भन्छ मलाई, यहाँ चाहिँ आइदिन्छ मलाई x into z, x into z मलाई ओमेगा स्क्वायर आइदिन्छ। योबाट चाहिँ म ओमेगा कमन लिइदिएँ भनेपछि मलाई के आइदियो 1 plus omega square plus omega. यो चाहिँ हाम्रो के छ sum of cube root of unity छ। यो sum of cube root of unity छ। Sum of cube root of unity equal to हामीलाई चाहिँ के हुन्छ 0 हुन्छ भनेपछि हामीले के आइदियो यहाँ ओमेगा इन्टु 0 भनेको हाम्रो 0 आइदियो। कति सजिलो क्वेसन सोधेको छ यो 1 मार्किङ क्वेसनमा सोधेको क्वेसन हो है। अब अर्को क्वेसन हेरौँ त हामीले। यहाँ चाहिँ अब यो क्वेसनहरू चाहिँ अलि बुझ्ने खालको क्वेसन हो है। यो क्वेसन अहिलेसम्म चाहिँ मैले एक दुईपल्ट चाहिँ हेरेको छु, यस्तो खालको क्वेसनहरू आएको कम्पेक्स इक्जाममा आएको हेरेको छु है। र आइओईमा चाहिँ एक दुईपल्ट आएको क्वेसन हेरेको छु कि यस्तो खालको। र यस्तो खालको क्वेसनहरू सल्भ गर्न अलिक चाहिँ लेन्दी भइदिन्छ जेनरल मेथडले सल्भ गर्दा। यसको चाहिँ ट्रिक हेरौँ कि मैले यसको पनि ट्रिक बनाएर चाहिँ हालिदिएको छु, तिमीहरू हेरेको छैन भने गएर हेर। अनि म चाहिँ यो भिडियोको पनि लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु है। अहिले चाहिँ हेरौँ कि अहिले चाहिँ मैले के भन्छु यस्तो खालको चाहिँ क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने भनेर के भन्छ, इफ हामीलाई चाहिँ के भन्छ यस्तो एउटा चाहिँ मोडुलसमा एउटा इक्वेसन दिएको छ, हाम्रो एउटा इक्वेसन दिएको छ र हामीलाई चाहिँ अर्को इक्वेसनको चाहिँ भ्यालु निकाल्न भनिरहेको छ है। मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु दुवै क्वेसन हामीलाई चाहिँ सोध्न मिल्छ कि। इफ हामीले चाहिँ मिनिमम सोधेको छ, मिनिमम र म्याक्सिमम नभएर हामीले ग्रेटेस्ट र स्मलेस्ट पनि सोधिदिन्छ कि कहिलेकाहीँ। त्यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने हेरौँ के। यो जुन हाम्रो जेड छ मोडुलस जेड हाल्ने है। अब यसलाई चाहिँ हामीले यस्तो इक्वेसनको फर्ममा चाहिँ के भन्छ बनाउन ट्राई गर्ने। यहाँ जेड मात्र छ भनेपछि यहाँ 2 पनि छ भनेपछि यहाँ 2 क्रिएट गऱ्यो भने यसलाई हटाउनलाई मलाई ब्यालेन्स गर्नलाई प्लस 2 पनि हाल्नुपर्ने हुन्छ। यहाँ फेरि आयोटा छ भनेपछि आयोटा, यो आयोटालाई ब्यालेन्स गर्नलाई माइनस आयोटा पनि बनाउनु पर्ने हुन्छ है। सो अब यसलाई म यस्तो बनाउन सक्छु। अब यस्तो फर्ममा चाहिँ लेख्दा जेड माइनस 2 र प्लस आयोटा है। बाँकी मेरो बाँकीको कुन बाँकी चाहिँ मलाई कुन बाँच्यो भनेपछि 2 माइनस आयोटा बाँच्यो है। बाँकी सबै लेखेर मलाई चाहिँ 2 माइनस आयोटा बाँच्यो है। सो अब चाहिँ मैले के गर्छु भनेपछि यो जुन बाँकीको पोर्सनलाई म योबाट चाहिँ माइनस र प्लस गर्छु है। पहिला चाहिँ यस्तो फर्ममा यो फर्म जुन दिएको छ, यो जुन इक्वेसन छ त्यसलाई योसँग म्याच गर्छु, अनि बाँकीको जुन पोर्सन छ त्यसको चाहिँ मोडुलसलाई चाहिँ हामी योबाट माइनस र प्लस गर्छु है। हेर if minimum निकाल्नु पर्ने हुन्छ भनेपछि म के गर्छु, यो जुन मलाई चाहिँ के छ यसलाई चाहिँ म आर मानिदिइरहेको छु है। आर माइनस यो जुन मोडुलसमा आएको छ यसलाई चाहिँ म के भन्छ ए मानिदिइरहेको छु भने आर माइनस ए गर्छु र म्याक्सिममको लागि चाहिँ म के भनिरहेको छु आर प्लस ए गर्छु है। अब हेरौँ त क्वेसनले, अब चाहिँ हामीले क्वेसनले के भनेको छ, यहाँ मलाई चाहिँ मिनिमम भ्यालु भनेको छ भनेपछि म के गर्छु मिनिममको लागि चाहिँ म के गर्छु आर भनेको मेरो चाहिँ यहाँ 2 छ भनेपछि 2 माइनस के भन्छ ए भनेको चाहिँ मलाई मोडुलस अफ ए चाहिँ म लिन्छु है। सो मोडुलस अफ ए चाहिँ मलाई के हुन्छ रुट अन्डर 2 को स्क्वायर माइनस सरी प्लस के भन्छ 1 को स्क्वायर भनेको मलाई चाहिँ के आइदिन्छ 2 माइनस रुट अन्डर 5 आइदिन्छ, 2 माइनस रुट अन्डर 5 है। तर अब एउटा कुरा हेरौँ त हामीले के भन्छ रुट फाइभ चाहिँ हाम्रो 2 भन्दा चाहिँ ग्रेटर छ, रुट फाइभ चाहिँ हाम्रो 2 पोइन्ट समथिङ आउँछ, ग्रेटर छ भनेको यो मलाई चाहिँ नेगेटिभ भ्यालु दिइदिन्छ। र हामीले चाहिँ जुन यो म्याक्सिमम र मिनिमम निकालिरहेको छौँ त्यो हामी चाहिँ डिस्टान्स निकालिरहेको छौँ र डिस्टान्स नेभर नेभर नेगेटिभ हुन्छ, कहिले नेगेटिभ हुँदैन। भनेपछि मलाई चाहिँ यसको पोजिटिभ भ्यालु लिनुपर्ने हुन्छ, पोजिटिभ भ्यालु लिनुपर्ने हुन्छ भनेपछि मलाई चाहिँ के हुन्छ यसको चाहिँ म के गरिदिन्छु भनेपछि माइनसले मल्टिप्लाई गरेर रुट फाइभ माइनस 2 गरिदिन्छु है। किनकि मलाई चाहिँ यो डिस्टान्स कहिले पनि नेगेटिभ हुँदैन। अनि जुन हामीले यो निकाली पनि रहेको छौँ त्यो चाहिँ हामी के भन्छ डिस्टान्स नै निकालिरहेको छौँ, त्यही भएर मलाई चाहिँ के भन्छ यसलाई चाहिँ म यो पुरालाई मैले मोडुलसको भित्र हाल्ने पहिला 2 माइनस रुट फाइभ, अनि योबाट चाहिँ के भन्छ जुन पोजिटिभ भ्यालु आउँछ, पोजिटिभ भ्यालु जब म माइनसले खोल्छु तब मात्रै मलाई चाहिँ पोजिटिभ भ्यालु आउँछ। त्यही भएर पहिला मलाई माइनसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अनि रुट फाइभ माइनस 2 गर्नुपर्ने हुन्छ है। अप्सनमा चाहिँ कहिलेकाहीँ के हुन्छ कि यहाँ तिमीलाई 2 माइनस रुट फाइभ पनि दिएको हुन्छ, तब पनि चाहिँ 2 माइनस रुट फाइभ कहिले टिक नलगाउनु, किनकि डिस्टान्स कहिले पनि नेगेटिभ हुँदैन। र जुन हामीले चाहिँ यो निकालिरहेको छौँ त्यो खासमा चाहिँ हामी मिनिमम भ्यालु जुन निकालिरहेको छौँ त्यो हामी चाहिँ खासमा डिस्टान्स नै निकालिरहेको छौँ है। सो अप्सन सी चाहिँ हाम्रो राइट हुन्छ। अब अर्को क्वेसन हेरौँ त, यस्तै खालको क्वेसन मैले अझै पनि ल्याएको छु बुझाउनलाई। यहाँ चाहिँ हेरौँ के, यहाँ ग्रेटेस्ट लिस्टमा चाहिँ हामीले डिफ्रेन्स निकाल्न भनेको छ है। अझै पहिला म के गर्छु भनेपछि यहाँ फेरि म योमा चाहिँ यस्तो फर्मको क्रिएट गर्छु है। सो यहाँ चाहिँ जेड लिएँ पहिला, त्यस्तो अब चाहिँ जेडमा मलाई चाहिँ के भन्छ यहाँ माइनस थ्री छ भनेपछि माइनस थ्री, यसलाई ब्यालेन्स गर्नलाई 3 लिन्छु। फेरि यहाँ चाहिँ 2 आयोटा छ भनेपछि z minus 3 plus 2 iota, अब यसलाई ब्यालेन्स गर्नलाई म के गर्छु माइनस 2 आयोटा प्लस 3 गरिदिन्छु है। अब चाहिँ यो यस्तो फर्ममा फेरि आइदियो, यो पुरा योसँग म्याच गरिरहेको छ भनेपछि म के गर्छु यसको मोडुलसलाई योबाट प्लस र माइनस गर्छु है। सो लिस्ट भ्यालुको लागि के गर्छु, लिस्ट भ्यालु के हुन्छ यसलाई चाहिँ म ए मानिदिएँ भनेपछि यो पुरालाई ए मानिदिएँ भनेपछि लिस्ट भ्यालु इक्वल टु मलाई चाहिँ के हुन्छ त्यो चेक गरौँ त हामीले। लिस्ट भ्यालु इक्वल टु मलाई हुन्छ 4 माइनस मैले भनेको थिएँ गर्न 4 माइनस यसको मोडुलस ए को मोडुलस मलाई के हुन्छ 3 को स्क्वायर प्लस माइनस 2 को होल स्क्वायर भनेको मलाई चाहिँ आइदिन्छ 4 minus root under 9 plus 4। So मलाई चाहिँ यहाँबाट आइदिन्छ 4 माइनस रुट 13 है। त्यस्तै अब चाहिँ ग्रेटेस्ट भ्यालु चाहिँ मलाई के आइदिन्छ, ग्रेटेस्ट भ्यालु के आइदिन्छ 4 प्लस आइदिन्छ, 4 प्लस के भन्छ यही मोडुलस आइदिन्छ, मतलब 3 को स्क्वायर प्लस माइनस 2 को होल स्क्वायर, जुन चाहिँ मलाई के आइदिन्छ 4 प्लस रुट 13 आइदिन्छ। मलाई दुवैको डिफ्रेन्स भनेको छ, मतलब ग्रेटेस्ट र लिस्टको डिफ्रेन्स, मतलब यो माइनस ग्रेटेस्ट माइनस लिस्टको चाहिँ डिफ्रेन्स भनेको छ निकाल्न, मतलब 4 plus root 13 minus 4 plus root 13 भइदिन्छ। यो 4 4 क्यान्सल भएर 2 रुट 13 आइदियो। मेरो अप्सन बी चाहिँ राइट हुन्छ है। कति सजिलोसँग चाहिँ हामी निकाल्न सकिरहेको छौँ। तर चाहिँ के हुन्छ, हामीले यसको चाहिँ जेनरल मेथडले सल्भ गर्दा हामीले चाहिँ के भन्छ एउटा बेबी कर्भमा चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ अनि सल्भ गर्नुपर्ने हुन्छ। त्यो अलि चाहिँ लेन्दी मेथड भइदिन्छ कि 2 देखि 3 मिनट आरामले गइदिन्छ कि। तर यो जुन हामीले सर्टकट युज गरिरहेको छौँ त्यसले चाहिँ हामी विदिन 30 सेकेन्ड चाहिँ सल्भ गर्न पाइरहेको छौँ है। र यो क्वेसन पनि हामी सायद कम्प्लेक्स इक्जाममै आएको क्वेसन हो है। अब अर्को क्वेसन हेरौँ त हामी। यहाँ चाहिँ हाम्रो 20 एकछिन है, यो चाहिँ हाम्रो 22 नम्बरको क्वेसन हेरौँ त। अब योमा चाहिँ हामीले के भन्छ यसको पनि मैले ट्रिक हालिदिएको छु, यसको पनि ट्रिक तिमीहरू गएर हेर्न सकिन्छ है। यहाँ चाहिँ के हुन्छ, जब जहिले कहिले पनि हामीले चाहिँ के भन्छ कुनै पनि कम्प्लेक्स नम्बरको चाहिँ के भन्छ मोडुलस इक्वल टु मलाई 1 दिएको हुन्छ भनेपछि म त्यसलाई के गर्छु भनेपछि कुनै यस्तो भ्यालु चाहिँ सब्सटिट्युट गर्छु के भन्छ कि चाहिँ मलाई इक्वेसन सल्भ गर्न सजिलो हुन्छ। सो मलाई चाहिँ एउटा कुरा भनौँ त, जेडको यस्तो कुन भ्यालुहरू छ जसको चाहिँ सबभन्दा सिम्पल भ्यालु चाहिँ मलाई के भन्छ जसको चाहिँ मोडुलस चाहिँ सबभन्दा सजिलोसँग चाहिँ 1 हामी चाहिँ हाल्न सकिन्छ। त्यस्तो भ्यालुहरू कुन कुन छ, हामी 1 छ, -1 छ, आयोटा छ, माइनस आयोटा छ, यो सबैको हामीले मोडुलस निकाल्छौँ भनेपछि हाम्रो चाहिँ जहिले पनि 1 नै हुन्छ है। तर अब यहाँ चाहिँ हेर त हामीले चाहिँ के भन्दैछ z does not equal to हामीले के भन्दैछ एउटा रेस्ट्रिक्सन के लगाइदिएछ z does not equal to plus minus 1 भन्दैछ भनेपछि यो दुइटै भ्यालु हामी चाहिँ लिन सक्दैन, यो दुवै लिन सक्दैन, तर हामी चाहिँ यो त लिन सक्छौँ, यो दुवैबाट त लिन सक्छौँ नि। म z equal to iota लिएर सल्भ गरिदिइरहेको छु, किनकि यो z equal to iota लिन्छ भनेपछि जेड मोडुलस पनि मलाई चाहिँ 1 दिन्छ, यो कन्डिसन पनि सेटिस्फाई गरिरहेको छ, यो कन्डिसन पनि सेटिस्फाई गरिरहेको छ भनेपछि म यहाँ z equal to iota लिएर सल्भ गर्न सकिन्छ है। सो सल्भ गर्दा चाहिँ मेरो के भन्छ यो इक्वेसन चाहिँ मलाई के आइदिन्छ z 1 minus z square, यहाँ चाहिँ z equal to iota हाल्दा मलाई चाहिँ के आइदिन्छ I minus iota square, iota square equal to मलाई के आइदिन्छ आयोटा इक्वल टु मलाई के हुन्छ root under minus 1, iota square equal to मलाई आइदिन्छ -1। सो मलाई चाहिँ यहाँ आइदिन्छ 1 माइनस -1 इक्वल टु मलाई आइदिन्छ iota by 2। Iota by 2 चाहिँ हाम्रो प्योर इमेजिनरी छ, प्योर इमेजिनरी भनेको हाम्रो अब चाहिँ हेरौँ त हामी एक्सिसमा रिप्रेजेन्ट गर्दा हाम्रो चाहिँ यो एक्स एक्सिस हुन्छ, यो वाइ एक्सिस हुन्छ, यसलाई चाहिँ हामी रियल एक्सिस पनि भन्छौँ, यसलाई हामी चाहिँ के भन्छ इमेजिनरी एक्सिस पनि भन्छौँ। सो हामी चाहिँ के भन्छ यो पुरा इमेजिनरी छ भने पुरा हाम्रो वाइ एक्सिसमा लाइज गरिरहेको छ, त्यही भएर हाम्रो एन्सर चाहिँ सी हुन्छ है। अब अर्को क्वेसन हेरौँ त हामी। यो क्वेसन चाहिँ मैले के भन्छ सर्टकट सिरिजमा पनि मैले चाहिँ सल्भ गरिदिएको छु। यो क्वेसन फेरि पनि हाम्रो युनिट मोडुलसको छ। यो क्वेसन तिमीहरू आफैले सल्भ गर, अलिक सजिलो क्वेसन छ, तिमीहरू आफैले सल्भ गर। योमा चाहिँ के भन्छ अप्सन इलिमिनेसनमा पनि जानु, इफ जानुपर्ने हुन्छ भनेपछि मैले यो question same to same question मैले चाहिँ के भन्छ सर्टकट सिरिजमा सल्भ गरिदिएको छु है। त्यही भएर चाहिँ यो क्वेसन तिमीहरू आफैले सल्भ गर। अब हामी चाहिँ अर्को क्वेसनमा जाऊँ त। अर्को क्वेसन के छ हामीलाई, अर्को क्वेसनमा फेरि हामीलाई के भनिदिएको छ Z1 Z2 Z3 are complex number भनिदिएको छ। अनि फेरि मलाई चाहिँ हेर त तिनटैको मोडुलस इक्वल टु मलाई के दिएको छ 1 नै दिएको छ है। तिनटैको मोडुलस 1 दिएको छ, फेरि तिनटैको सम पनि मलाई चाहिँ 1 दिएको छ है, र तिनटैको मल्टिप्लिकेसन पनि मलाई 1 नै दिएको छ। मतलब मलाई चाहिँ के भन्छ Z1 Z2 Z3 चाहिँ म 1 के भन्छ -1 आयोटा माइनस आयोटालाई यसरी मिलाउँछु कि मलाई यो तिनटै कन्डिसन सेटिस्फाई गरोस् भने। योबाट चाहिँ म के भन्छ के गरिरहेको छु म भनेपछि मलाई चाहिँ 1 नै ल्याउनु छ भने म एउटा चाहिँ Z1 equal to 1 लिइदिइरहेको छु, Z2 equal to म चाहिँ के भनिरहेको छ आयोटा लिइदिइरहेको छु, र Z3 equal to म माइनस आयोटा लिइदिइरहेको छु। अब हेरौँ त Z1 Z2 Z3 तिनटैको मोडुलस चाहिँ 1 हुन्छ, यो कन्डिसन सेटिस्फाई गरिरहेको छ। यो तिनटैलाई सम गरौँ त 1 plus iota plus minus iota, यो माइनस आयोटाले प्लस आयोटा काटेर 1 दिइरहेको छ, यो कन्डिसन पनि मलाई सेटिस्फाई गरिरहेको छ। अब तिनटैलाई मल्टिप्लाई गरौँ त 1 into iota into minus iota. So यहाँबाट चाहिँ मलाई के आइदिन्छ आयोटा माइनस आयोटाको होल स्क्वायर, माइनस आयोटाको होल स्क्वायर मतलब -1 भनेको 1, मतलब मेरो यो कन्डिसन पनि सेटिस्फाई गरिरहेको छ भनेको म यो तिनटै भ्यालु लिन सक्छु है। यो तिनटै भ्यालु मैले लिइसकेँ। अब यो तिनटै भ्यालुलाई यो इक्वेसनमा हालौँ त हामी। मलाई के आइदिएको छ Z1 equal to मैले 1 लिएको छु भनेपछि 1 प्लस 2, Z2 equal to मैले आयोटा लिएको छु भनेपछि आयोटा प्लस 2, र Z3 equal to मैले माइनस आयोटा लिएको छु भनेपछि आयोटा 3 प्लस 2 आइदियो है। अब यहाँबाट चाहिँ मलाई के आइदिन्छ 3 इन्टु यहाँ चाहिँ आइदिन्छ 2 प्लस आयोटा, यहाँ चाहिँ मलाई आइदिन्छ 2 माइनस आयोटा है हो मोडुलस। यहाँबाट फेरि मलाई आइदियो 3, यो के भन्छ a plus b a minus b आइदियो भनेपछि 4 माइनस आयोटाको स्क्वायर। यहाँबाट चाहिँ फेरि मलाई आइदियो 3 इन्टु 4 माइनस आयोटा के भनेको यहाँ चाहिँ के भन्छ आयोटा स्क्वायर भनेको मलाई चाहिँ आयोटा स्क्वायर भनेको मलाई चाहिँ के आइदिन्छ -1 हुन्छ भनेपछि -1 माइनस माइनस प्लस भएर 1 आइदिन्छ।
सो यहाँ भएर मलाई चाहिन्छ 3 इन्टु 5 आइदिन्छ। सो मलाई चाहिँ यहाँ 15 आइदियो, 15 आइदियो। अनि मलाई चाहिँ के भन्छ त्यसको मोडुलस 15 को मोडुलस यो चाहिँ के भन्छ 15 नै हुन्छ। भनेपछि मेरो आन्सर चाहिँ बी राइट हुन्छ है। मैले सिम्पली यहाँ चाहिँ सब्स्टिट्युसन के भन्छ कुन चाहिँ सेटिस्फाई गरिरहेको छ त्यही युज गरेर मैले सिम्पली सल्भ गरिदिएँ है। यहाँ चाहिँ कुनै यो गाह्रो क्वेसन होइन हाम्रो है। अब अर्को क्वेसन हेरौँ त हामी। यहाँ चाहिँ हामीलाई फेरि चाहिँ त्यही दिएको छ कि युनिट मोडुलसकै क्वेसन दिएको छ, Z1 Z2 Z3 equal to 1 छ। योमा फेरि हामीले चाहिँ केही यस्तो हामी चाहिँ एज्युम गरौँ, यो चारटै भ्यालु 1 के भन्छ माइनस 1, फेरि के भन्छ आयोटा माइनस आयोटा लिएर चाहिँ फेरि हामी चाहिँ सल्भ गरौँ र हामी चाहिँ यो Z1 Z2 Z3 को चाहिँ भ्यालु निकालौँ है। यसलाई चाहिँ फेरि हामी के गरिरहेको छौँ, फेरि म त्यही सब्स्टिट्युट गरिदिएको छु, Z1 equal to 1 Z2 equal to म के गरिरहेको छु आयोटा र Z3 equal to minus iota चाहिँ सब्स्टिट्युट गर्दा मलाई यो तिनटै कन्डिसन सेटिस्फाई गरिरहेको छ। यो कन्डिसन पनि मलाई सेटिस्फाई नै गर्छ। हेरौँ त 1 by 1 plus 1 by iota minus 1 by iota भइदिन्छ, योले यो क्यान्सल भएर 1 को मोडुलस 1 नै दिन्छ। यो कन्डिसन पनि मलाई सेटिस्फाई गर्यो भनेको हामी यो तिनटै भ्यालुलाई चाहिँ युज गर्न सक्छौँ। यहाँबाट चाहिँ तिनटै भ्यालुलाई युज गर्छौँ भनेपछि मलाई के आइदिन्छ 1 प्लस आयोटा माइनस आयोटा, यो माइनस प्लस क्यान्सल भएर 1 को मोडुलस भनेको 1। सो हाम्रो अप्सन ए चाहिँ राइट हुन्छ है। सो अब चाहिँ हाम्रो कम्प्लेक्स नम्बरको चाहिँ यति नै। अब फेरि पनि भेटौँला हामी अर्को भिडियोमा। आजको लागि यति नै। Thank you.